10 वर्ष स्कुलमा सँगसँगै पढेका हामी साथीहरूको लगभग छुट्टिने बेला आइसकेको थियो। समयले हामीलाई काँधमा अझै केही जिम्मेवारी थप्दै थियो। कतिपय साथीहरू एसएलसीको परीक्षा सकिने बित्तिकै सहर छिरेका थिए। सहर छिर्नेमा प्राय धनाढ्यका छोराछोरी र पास जसै हुन्छौँ भनेर ढुक्क भएका साथीहरू थिए। म लगायत केही साथीहरू भने गाउँमै थियौँ, परीक्षा फलको प्रतीक्षामा थियौँ। कोही पास भए पढ्नको लागि सहर जाने योजनामा थिए त कोही फेल भयो भने कि त भारत कि खाडी मुलुक जाने सोचमा थिए। कसैको पनि सोच कसैसँग मिल्दैनथ्यो। कोही नेपाली पढ्ने, कोही गणित त कोही अङ्ग्रेजी। सबैका आफ्ना लक्ष्य र उद्देश्य थिए। ती साथीहरूको भिडमा एउटा म थिएँ। न त कुनै लक्ष्य, न त मेरो कुनै उद्देश्य नै। अरूले जे भन्छन् त्यही गर्ने सोचमा थिएँ म। पढाइमा सानो छँदा त खुबै चलाक थिएँ म। कक्षामा अरूलाई सोधेको प्रश्नको जवाफ खुसुक्क सिकाइदिन्थेँ। परीक्षा, हाजिरी जवाफ जस्ता कार्यक्रम हुँदा पनि पहिलो र दोस्रो स्थान मेरै पोल्टामा हुन्थ्यो। तर बिस्तारै कैला जुङ्गा पलाउँदै गए, वैस चढ्दै गयो। पढाइबाट ध्यान अन्तै बसाइसराई गरिसकेको थियो। पढ्न भनेपछि पहिल्यै अल्छी लाग्थ्यो। किताब खोल्यो कि निन्द्राले जुपु जुपु पार्थ्यो। सधैँ प्रथम दोस्रो हुनेमा एक्कासी धेरै साथीहरू पछि परेको थिएँ म कक्षामा। सर म्याडमहरूले सम्झाउँदै भन्नुहुन्थ्यो, के भयो बाबु आजभोलि तिमीलाई? पहिले पढाइमा त्यति धेरै रुचि राख्ने मान्छे आजभोलि कक्षामा पनि त्यति आउँदैनौ, आए पनि ध्यान दिँदैनौ, यस्तै यस्तै। तर मैले सबैलाई एउटै जवाफ दिन्थेँ, खोइ के भो के आफैलाई थाहा छैन। मेरो जवाफ सुनेर ओठले प्र्याउँदै जान्थे। उति बेला लाग्थ्यो पढ्ने आफ्नो लागि होइन, अरू कसैको लागि हो भन्ने। तर जब एसएलसीको परीक्षा सकियो त्यसपछि सबै साथीहरूका अनेक योजना सुन्दा भने मलाई आफूले ध्यान दिएर नपढेकोमा पछुतो लागेको थियो। त्योभन्दा पनि ठूलो कुरा थियो भूमिका सहर जानु। उसो त उनी अरू साथीभन्दा धेरै पछाडि मात्र परिचित भएकी हुन्। 8 कक्षा पढ्न आएकी थिइन् हाम्रो गाउँको स्कुलमा। मेरो गाउँ अर्थात् उनको मामाघर। अरूलाई सधैँ देखिराखेको भएर हो वा किन हो, भूमिका अरूभन्दा खास लाग्थिन्। मलाई मात्र होइन, सबैलाई। सबैको मनमा बास बस्न सफल थिइन् उनी। पढाइमा पनि तगडा, मास्टर मास्टरनीको प्यारी, सुन्दर रूप केटाको प्यारी, मिठो बोली केटीको प्यारी, बच्चादेखि बुढासम्म सबैसँग बोल्ने सबैको प्यारी। अरूले उनलाई भूमिका भने पनि मैले उनको आफ्नै नाम राखिदिएको थिएँ, प्यारी। उनी सबैको प्यारी हुँदा उनीसँगै पढ्ने अरू साथीहरू भने भित्रभित्रै जल्थे। उनका बारेमा सकभर उनै साथीहरूले बाहेक अरू कसैले नराम्रो भन्दैनथे। त्यहीँबाट पनि मलाई केही पाठ सिक्न मिलेको थियो। आफ्नै भन्ठानेर सब थोक भन्नु पनि नहुने रहेछ। आज आफ्नो बोली पराई भयो भने आफूले भनेका कुराहरूलाई नै नकारात्मक तरिकाले चर्चा गरेर बेइज्जत गर्नसम्म पनि पछि पर्दैनन्। एक दिनको कुरा हो, मेरी प्यारी अर्थात् अरूकी भूमिकाको किताबको पानाभित्र प्रेमपत्र भेटियो। प्रेमपत्र लेख्ने केटाको नाम र ठेगाना भने हाम्रो भन्दा पल्लो गाउँको थियो। त्यो केटालाई आजसम्म कसैले देखेका थिएनन्। कक्षामा सबैले प्यारीलाई जिस्काउन थालेपछि उनी रुन थालिन्। अरू त के नै गर्न सक्थिन् र उनले अफिसमा गएर सरलाई पत्र दिएछन्। सर हातभरिको मोटो लौरो लिएर कक्षामा आउनुभयो। सरलाई विश्वास लागेनछ कि पत्र पहाडी गाउँकै केटाले लेखेको हो भन्ने। त्यसैले पालै पालो उनै प्यारीको कापीमा पत्रमा जे लेखेको छ त्यही लेख्न लगाउनुभयो। कक्षामा अब उनका साथी बाहेक अरू सबैले लेखेर सकिसकेका थिए, तर जब उनीहरूको पालो आयो डरले अनुहार नै कालो र निलो बनाए। सरले उनीहरूलाई लेख्न लगाउनु भएन, सिधै सजाय दिन थाल्नुभयो। आफ्नै साथीले गरेको यस्तो हरकतले उनलाई साह्रै नरमाइलो लागेछ क्यार। भोलिपल्ट स्कुलैभरि हल्ला फैलियो, भूमिकाले अब यहाँ नपढ्ने अरे, आफ्नै गाउँ जाने अरे भन्ने। यस्तो कुरा सुन्दा मेरो मात्र होइन, म जस्ता धेरै केटाहरूको मनमा पहिरो गएको थियो त्यो बेला। जे गए पनि आखिर न मैले न त अरूले के नै गर्न सक्थ्यौँ र मन अमिलो बनाएर टोलाउनु बाहेक।
उनी हल्ला चल्दाको दिन स्कुल पनि आइनन्। साह्रै खल्लो लाग्यो। त्यो दिन र रात अब उनीसँग भेट होला कि नहोला भन्ने कुरा सोचेरै बित्यो। भोलिपल्ट मलाई स्कुल जान मन थिएन, तर नगएसम्म बाआमाले सुखै नदिने, जसै जानु पर्थ्यो। 9:30मा खाना खाएर लखर लखर लखरिँदै स्कुल हिँडेको म 12 बज्दासम्म पनि बाटोमै थिएँ। चिने जानेका कोही त्यही बाटोमा आउँदै गरेको देखे भने झाडीमा गएर लुक्थेँ। यदि म यति बेलासम्म बाटोमै भएको खबर कोही मार्फत घर पुग्यो भने बेलुका भाटा खान तयार हुनुपर्थ्यो। 1 बज्नै लाग्दा हो क्यार, टाउको दुख्यो भन्ने बहाना बनाएर घरै फर्किन्छु भन्ने सोच्दै थिएँ। यत्तिकैमा आफैसँग पढ्ने साथी तल झर्दै थियो। उसको अनुहारबाटै स्पष्ट हुन्थ्यो कि उसको स्वास्थ्य अवस्था ठिक छैन भन्ने। तर उसले मलाई स्कुल ड्रेसमै बाटोमा देख्दा अचम्म मान्दै सोध्यो, ओए आज स्कुल किन नगएको? प्यारी नभएर, मुखबाट फुस्किहाल्यो। धन्न प्यारी भन्ने को हो भन्ने उसलाई थाहा थिएन र मात्र, नत्र भोलि स्कुलमा मेरो त उफ के के हुने थियो, सम्झिँदा पनि चटचटी पसिना आए शरीरभरि। उसले अचम्ममाथि पनि झन् अचम्म मान्दै सोध्यो, को प्यारी? ह्या, बिरामी भएको मान्छेलाई के चाहियो, जा घर गएर तातो पानी खाएर सुत, च्याठिँदै बोले। त्यही भूमिका त होली नि, त्यो त स्कुल आएकी छे, अरू को होला त प्यारी? ऊ सोच्दै थियो। उसले यति भनेको सुन्नासाथ स्कुलतिर रफ्तार बढाए। म स्कुलमा पुग्ने पनि र सर कक्षामा पस्ने पनि एकैचोटि भयो। सरले 2 पिरियड पढाउने हुनाले थाहा पाउनु भएछ कि म बिहान कक्षामा थिइनँ भन्ने कुरा। त्यसैले सजायको भागीदार हुँदै थिएँ म, तर नजर उनै प्यारीतिर थियो। म उठबस गर्दै थिएँ। मेरा आफ्नै भनेका साथीहरू पनि हाँस्दै थिए। आफूलाई भने कति बेला 100 पुग्ला र आनन्दले बसौँला भन्ने लागिरहेको थियो। तर एकसाथ 1 2 भन्दै गर्ने साथीहरूले बेला बेलामा घटाइदिन्थे र मलाई झन् धेरै सजाय भोग्न बाध्य बनाउँथे। मेरो पनि पालो आउला कुनै दिन, यही सोचेर चुपचाप कान रातो हुने गरी समाउँदै उठबस गरिरहेँ। 100 पुग्यो र म सरासर बेन्चतिर गएर बसेँ। तर सरले फेरि बोलाउँदै भन्नुभयो, यहाँ आइज, तँलाई कसले जा भनेर गइस्? झर्कँदै भन्नुभयो। हात थाप। मैले चुपचाप आफ्ना दुई हात अगाडि बढाएँ। हेर्दा लुलो र सानो, तर चोट मोटो लौरीको भन्दा पनि चर्को। हात चमचम गरिरहे धेरै बेरसम्म। जा गएर बस, थर्काउँदै भन्नुभयो। म सरासर बेन्चमा गएर बसेँ। साथीहरू दाँतै देखाएर नहाँसे पनि भित्रभित्र हाँसिरहेका छन् भन्ने उनीहरूको अनुहारबाटै झल्किन्थ्यो। सोचेको थिएँ अब त बाँचियो, तर राम्रोसँग बस्न नपाउँदै सरले भन्नुभयो, ल तँ उठ त, हिजो के पढ्यौँ हामीले, किताब नहेरी भन्। समस्या फेरि अर्को थपिएको थियो। सरको ममाथिको लगातारको यस्तो आक्रोश देख्दा यस्तो लाग्थ्यो उनको र मेरो खानदानको बीचमा 7 पुस्तादेखिको रिसिबी छ र उनी त्यही रिसिबी ममाथि प्रयोग गर्दैछन्। पिटाई र कुटाई जति खाए पनि बोल्न भने कुनै सरसँग पनि डराउँदैनथे। त्यसैले भने, मलाई आउँदैन सर। मैले यति भन्न नपाउँदै सरले प्यारीलाई उठाउँदै भन्नुभयो, ल तिमीले भन त भूमिका, अनि तँ चाहिँ उठिराख। सरको यस्तो कुरा सुन्दा झनक्क रिस उठ्यो। बरु पढ्दै पढ्दिन यो सरको विषय भन्ने लाग्यो। त्यसैले भूमिकाले भन्दै गर्दा बीचमै बोलेँ, सर मलाई हजुरले पढाएको पढ्नु छैन, अबदेखि आफै पढेर परीक्षा दिन्छु। मैले आफूले गरेको गल्तीको सजाय त भोगिसकेँ, तर बारम्बार हजुरले ममाथि जुन सजाय दिँदै हुनुहुन्छ यो कुरा मलाई मन परेन। मेरो कुरा सुनेर कक्षाका सबै गललल्ल हाँस्न थाले। मेरो भने पढ्ने मन मरिसकेको थियो, त्यसैले हातमा झोला लिएर बाहिर निस्किएँ। म निस्कँदै गर्दा सरले पनि रिसाउँदै भन्नुभएको थियो, ठिकै छ, अब आइन्दा मैले तँलाई मेरो विषयको कक्षामा देखेँ भने मैले जानेको छु, जेसुकै भन्नु। यस्तै भन्दै बाहिरिएको थिएँ म। प्यारीले गर्दा आज मेरो जीवनकालमा अचम्मको घटना घटिरहेको थियो, तर उनलाई के थाहा, उनी त प्रत्येक पटक मलाई सजाय दिँदा मुस्कुराइरहेकी हुन्थिन्।
सरको पिरियड सकिने बित्तिकै मेरा आफ्ना भनाउँदा जिग्रीहरू मलाई जोस्याउन आइपुगेका थिए। ठिक गरिस् तैँले, मलाई पनि आज सरसँग एकदमै रिस उठिरहेको थियो। मैले भन्छु भनेको कुरा तँ आफैले भनिस्, ठिक गरिस्। साथीहरू मलाई साथ दिन होइन, उक्साउन आएका थिए। उनीहरू चाहन्थे कि म फेरि सजायको भागीदार बनौँ। मलाई साथीहरूदेखि पनि रिस उठेको थियो, त्यसैले भने, जाओ सालेहरू, अघि एकचोटि पनि सपोर्ट गरेनौ, अहिले साक्कै बन्न नखोज, जा भाग। रिसाउँदै बोलेको थिएँ म। साँच्चै त्यो दिनदेखि साथी पनि यस्तै रहेछन्, दुःखमा साथ दिनुभन्दा पनि दुःख पाएको देख्दा खुसी हुने रहेछन् झैँ लाग्यो। त्यो दिनदेखि म एक्लै हिँड्न थालेँ, बिल्कुल एक्लो। मनले जता भन्छ उतै जान्थेँ, जे गर भन्छ आफै गर्थेँ। म जे गर्थेँ आफ्नो मनले डोर्याएर गर्थेँ। एक्लो भएपछि पढाइमा ध्यान बढ्दै गएको थियो मेरो। अरूले थाहा नपाउने गरी पढ्थेँ अनि जब अरूले देख्छन् तब आफ्नै पारामा बरालिँदै हिँड्थेँ। तर मनमा भने बदलाको आगो दन्किरहेको थियो। उनीहरूलाई म परीक्षामा देखाउँछु भन्ने नै मेरो उद्देश्य बनेको थियो। तर अरूको नजरमा म उस्तै हावा थिएँ र जानाजान हावा भएको अभिनय गर्थेँ। प्यारीको आश पनि मर्न थालिसकेको थियो। तर एक दिन सबैको अगाडि मुख खोलेरै भनेको थिएँ मैले, ताकि उनलाई पनि थाहा होस् कि मैले उनलाई मन पराउँछु भन्ने कुरा। सरले यस्तै कुनै कुरामा बहस चल्दै गर्दा सबैलाई सोध्नु भएको थियो, तँ के बन्न चाहन्छस् भविष्यमा भनेर। धेरै साथी उति बेलै डाक्टर, पाइलट, इन्जिनियर बने। तर जब मेरो पालो आयो तब मैले भने, मलाई अरू केही बन्नु छैन, भूमिकाको श्रीमान बन्न चाहन्छु। त्यसपछि शान्त कोठामा हाँसोको पहरा छुट्यो। कोही खित्का छोड्दै हाँस्न थाले त कोही पेट मिच्दै, तर प्यारी भने रुन थालिन्। उनको रुवाईले मलाई भित्रभित्रै पोल्न थाल्यो। भूमिका रुन थालेपछि सरले मलाई अगाडि बोलाएर उभ्याउँदै भन्नुभएको थियो, तँलाई बदमास, मनपरी बोल्छ सबैको अगाडि, गल्ती भो भनेर माफी माग, हप्काउँदै बोल्नु भएको थियो सरले। तर मैले कुरालाई अन्त्यै मोड्दै भनेको थिएँ, सर मैले भनेको हाम्रो कक्षाको भूमिका होइनन्, मैले त हिन्दी फिल्मको हिरोइनको कुरा गरेको। तर झुट कुरा कसले पत्याउनु? माफी नमागेसम्म ज्यानले सुखै पाएन। सबैको अगाडि कान समाउँदै माफी मागेको थिएँ। भूमिका, मलाई माफ गरिदेऊ, अब आइन्दा मबाट यस्तो गल्ती हुने छैन। मैले माफी मागिसक्दा पनि उनी रुन भने छोडेकी थिएनन्। सरले फेरि किताबमाथि हात राखेर कसम खुवाउँदै माफी माग्न लगाउनुभयो। त्यति बेला म आफूलाई कक्षा कोठामा नभएर अदालतमा गीतामाथि हात राखेको अनुभव गर्दै थिएँ। सरले भने बमोजिम माफी मागे, तर माफी दिएनन् उनले। उनले माफी नदिएपछि म जस्तै प्यारीलाई मन पराउने तर उनको नजिक पर्ने डराउनेहरूले भन्दै थिए, सर भूमिकाले माफी नदिएसम्म यसलाई हिर्काइराख्नुहोस्। ती जारहरूले यति के भनेका थिए, सरले त्यही केटालाई लौरो लिन बाहिर पठाउनुभयो। मलाई थाहा थियो उसले सानो लौरो पक्कै ल्याउँदैन थियो भन्ने, किनकि ऊ पनि भूमिकालाई चाहन्थ्यो र ऊ भूमिकाको नजरमा राम्रो बन्न खोज्दै थियो। ऊ आइपुग्यो पैँयुको लौरो लिएर र सरलाई दिँदै बेन्चमा गएर बस्यो। सरको हातमा लौरो परेसँगै मेरो रामधुलाई सुरु हुन थालिसकेको थियो। टाउको बाहेक शरीरका प्राय सबै अङ्गले लौरोको स्वाद चाखिसकेका थिए। धन्य होस् उनको, लौरो भाँचिएपछि मात्र बोलिन् उनी, भयो सर छोडिदिनुहोस् भनेर। मलाई रिस सर र भूमिकासँग होइन, त्यही लौरो ल्याउनेसँग उठेको थियो। सरले लौरो बेन्चमाथि राख्दै जा गएर बस भन्ने बित्तिकै त्यही लौरो लगेर उसैमाथि खनिए। चार पाँचचोटि मज्जैले हिर्काएँ उसलाई अनि झोला लिएर भाग्दै निस्किएँ कक्षा बाहिर। यस्तै यस्तै कारणले गर्दा मैले प्राय सरहरूको पिरियड लिन छोडिसकेको थिएँ। एकोहोरो भएको थिएँ म, बिल्कुल एकोहोरो। कसैले अर्ती उपदेश दिएको पटक्कै मन पर्दैन थियो। धेरैले भन्थे, यसरी नबिग्री बाबु, पछि पछुताउनु पर्छ अनि चाल पाउँछस् भनेर। जसले जे जे भने पनि अह, मलाई यी सबै कुराको कुनै परवाह थिएन। आफ्नो जिन्दगी आफ्नै तरिकाले जिउँछु, कसलाई के मतलब, यस्तै सोच्थेँ।
हुन पनि हो, म साथीभाइ छरछिमेक सबैबाट टाढा भएको थिएँ। उनीहरूसँग मेरो कुरा र विचारको छेउटुप्पा पनि मिल्दैन थियो। त्यसैले धेरै समय म घरमै बसेर बिताउँथेँ त बाँकी समय डाँडा पाखातिर। तर जता जान्थेँ दिमागले यति सोचिरहेको हुन्थ्यो कि एसएलसीमा अरूले कल्पनासम्म नगरेको नतिजा ल्याउनु छ। त्यसैले कोठामा बसेर पढेका कुरा सम्झाउँदै दोहोऱ्याएर पढ्थेँ। स्कुल जान त मेरो लागि बन्दै भइसकेको थियो भन्दा पनि हुन्छ। अनि प्यारी, उनको पनि वास्ता लाग्न छोडिसकेको थियो, तर पल पलमा कता कता उनको यादले भने झस्काइरहन्थ्यो। उनलाई देख्ने चाहना हुँदा हुँदै पनि म स्कुल जान भने असमर्थ थिएँ। मैले भुलेको थिइनँ उनले मलाई सरको हातबाट शरीरभरि निलडाम हुने गरी कुटाइ खुवाएको। उनले चाहेको भए त्यो दिन मैले कुटाइ नै खान पर्दैन थियो, चाहिनन् र पो। यो कुरा सम्झिँदा उनै प्यारीलाई पनि जित्ने गरी पढ्छु भन्ने आँट आउँथ्यो र मनमा लिएर पढिरहन्थे। एसएलसी परीक्षा पनि आयो। कोही उत्साहित थिए त कोही निराश थिए। महिनौ स्कुलमा नदेखेको भएर होला तिनै साथीहरू र कक्षाका अरू सबै अनौठो नजरले हेर्थे मलाई। आखिर उनीहरूले मलाई राम्रो सोचुन् वा नसोचुन्, म भने उनीहरूको राम्रै होस् भन्ने चाहन्थेँ। परीक्षाको यो समयमा प्यारीसँग जम्का भेट पनि भएन। प्यारीसँग जम्का भेट भए पनि बोलचाल भने भएन। मलाई देखेसी उनी नाक बङ्गाउँदै हिँड्थिन्, म भने मुस्कुराउँथेँ। यस्तै यस्तै गरेर सकिएका थिए परीक्षाका दिनहरू। परीक्षाको अन्तिम दिन होला सायद, सबै साथीहरू एकै ठाउँमा बसेर छलफल गर्दै रहेछन्। मलाई उनीहरू भएको ठाउँमा जान मन लागेन र घरतिरको बाटो सोझ्याउँदै थिएँ। तर यत्तिकैमा मेरो स्कुलकै प्रधानाध्यापकले नामै लिएर बोलाउनु भयो। त्यसपछि भने म मनै नलागे पनि गएँ सबै भएको ठाउँमा। परीक्षा राम्रो गर्नेहरू खुसीले बुरुक बुरुक गर्दै थिए त परीक्षा बिग्रनेहरू टाउकोमा हात राखेर टोलाउँदै थिए। सरको नजरमा परेकी प्यारीले राम्रो नतिजा ल्याउँछिन् भनेर अग्रिम बधाई दिँदै थिए सर अनि साथीहरू। म त्यहाँ गएको धेरै समयपछि मात्र सरलाई मेरो बारेमा सोध्ने फुर्सद मिलेछ अनि नजिक आउँदै भन्नुभयो, कस्तो गरिस् बाबु, पढ्न त धेरै जसो त आएकै छैनस्, धेरै एब्सेन्ट छस्, धन्न एक्जाम चाहिँ दिन आएछस्, पास त हुन्छस् नि। सरको कुरा सही थियो। मैले स्कुलमा धेरै क्लास मिस गर्थेँ र पढाइ पहिलाको भन्दा खस्किँदै गएको थियो। त्यसैले भने, खै सर, राम जाने हम नहीं जाने, यो जान्नको लागि रिजल्ट नै कुर्नुपर्छ सर। मैले यति भनेपछि सरको ध्यान अन्तै मोडियो। सबैजना बोलिरहेकोले होला हल्ला निकै थियो, तर मलाई सबैलाई केही कुरा भन्नु थियो। अब यी साथीहरू जिन्दगीमा यसरी कहिल्यै भेटिँदैनन्, भेटिहाले पनि दोबाटोमा आएर छुट्टिहाल्छन्। त्यसैले हल्लालाई शान्त पार्दै भने, आजसम्म मबाट भएका गल्तीको सजाय त मैले भोगिसकेँ, तर मदेखि कसैको मन दुखेको हुन सक्छ, त्यसैले सबैसँग माफी माग्छु। आगामी दिनमा अब हाम्रो भेट सायदै नहोला, तर म सबैलाई सफलताको र उज्जवल भविष्यको शुभकामना दिन्छु। यति भनेर म सरासर आफ्नो बाटो लागेँ। तर केही अगाडि आउने बित्तिकै प्यारीले बोलाउँदै भनिन्, ए सुन न, म पनि तिमीसँग माफी माग्छु। मैले तिमीलाई गल्ती गरे भन्दा बढी सजाय भोग्न बाध्य बनाएँ, त्यसको लागि सरी। उनी अरू दिनभन्दा आज निराश देखिन्थिन्। उनले मागेको सरीको प्रत्युत्तर यसरी दिएको थिएँ मैले, तिमीलाई लाग्यो होला सबैको अगाडि मैले तिमीसँग माफी मागेँ भन्ने, तर वास्तविकता त्यस्तो होइन। मैले धेरैलाई दुःख दिएँ, सरदेखि लिएर प्राय सबै साथीहरूलाई, त्यसैले माफी मागेँ। तर तिमीलाई मैले धन्यवाद दिन्छु भनेको थिएँ, बिर्सेछु। तिमीलाई धेरै धेरै धन्यवाद। म यति भनेर हिँड्नै लाग्दा उनले सोधिन्, के को लागि धन्यवाद? मैले खिस्सा हाँस्दै जवाफ दिएँ, रिजल्ट आएपछि थाहा हुन्छ। त्यसपछि भने म दायाँ बायाँ नहेरी सिधै घर आइपुगेको थिएँ। प्यारीले मसँग अरू धेरै कुरा गर्न खोजे जस्तो लागेको थियो, तर मैले उनलाई त्यो अवसर र समय नै दिइनँ। उनलाई पनि छटपटी होस् न, कति मलाई मात्रै, म यस्तै चाहन्थेँ। केही दिनपछि थाहा पाएँ उनी हाम्रो गाउँ छोडेर आफ्नै घर फर्केको कुरा।
यो कुराले म नमिलो भयो। प्राय सबै सहर छिरिसकेका थिए, म बाहेक केही म जस्तै बाँकी थिए। हामी सबै परीक्षाफलको प्रतीक्षामा थियौँ। नतिजा बेलुकासम्म आउने कुरा एफएम रेडियोले धमाधम फुकिरहेका थिए। पास हुन्छु भन्नेमा त म ढुक्क थिएँ, तर कुन श्रेणी आउने हो त्यो कुरामा भने मनले ढ्याङ्ग्रो ठोक्दै थियो। दिन बेचैनीमा बितिसकेको थियो। साँझ पर्ने बित्तिकै नतिजा प्रकाशित भएको कुरा रेडियोले फुक्यो। तत्काल नतिजा थाहा पाउन निकै गाह्रो थियो। भोलिपल्टसम्म कुर्नु पर्यो। रात छटपटीमै बित्यो। नतिजा थाहा पाउनको लागि म खाना खाएर स्कुलतिर लम्किएँ। म स्कुल पुग्दा प्राय सबै साथीहरू त्यहाँ आइपुगेका रहेछन्। फेल भएका साथीहरू कुनामा बसेर आँसु खसाल्दै थिए। पास भएका साथीहरू ठूला ठूला कुरा गर्दै थिए। म त्यो माहौललाई वास्तै नगरी नतिजा हेर्न थालेँ। धन्य होस् प्रभु, म प्रथम श्रेणीमा उत्तीर्ण भएको रहेछु। त्यहाँ प्यारी पनि थिइन्। उनी केही खुसी त केही दुखी थिइन्, किनकि उनको भन्दा मेरो नम्बर माथि थियो, तर उनलाई यो थाहा थिएन कि त्यो मेरो नम्बर हो भन्ने। म खुसी हुँदै घर फर्कने लाग्दा प्यारीले सोधिन्, तिम्रो के भयो? मैले उनलाई आफ्नो प्रवेशपत्र हातमा थमाइदिएँ। उनी दौडिँदै नतिजा टाँसेको ठाउँमा हेर्न पुगिन् र फर्किँदा केही निराश हुँदै भनिन्, बधाई छ तिमीलाई। म मिठो मुस्कान दिँदै आफ्नो बाटो लागेँ। अब ओहरा आइपुग्दा उनले चर्को स्वरमा सोधिन्, अब कहाँ पढ्ने? मैले केही जवाफ नै नदिई अगाडि बढेँ। आज म धेरै खुसी थिएँ आफ्नो लक्ष्य र उद्देश्य पूरा गर्न सकेकोमा। त्यसैले आफैले आफैलाई बधाई दिएँ। तर म प्रथम श्रेणीमा पास भएको कुरामा बाआमालाई भने विश्वासै लागेन। गरून् पनि कसरी? न त कहिले स्कुल नै जानु, न त कहिले किताबका पाना नै पल्टाउनु छ। उहाँहरूलाई यो कुरामा 1% पनि विश्वास नभएर नै होला। सँगै परीक्षा दिएका साथीहरूको घरमै गएर सोध्न पुगे। यता म भने आफ्नो कुरालाई नमानेकोमा रिसले आगो हुँदै थिएँ। साथीको घरबाट फर्कँदै गर्दा आमाको मुहारमा छुट्टै चमक थियो भने बाको अनुहारमा थोरै खुसी। बा नजिक आउँदै बोले, हेर त, राम्रोसँग ध्यान दिएर पढेको भए त अझै राम्रो नतिजा ल्याउने रहेछस्। बालाई मैले राम्रोसँग नपढेकोमा पछुतो थियो भने आमा जे छ त्यसमै खुसी थिइन्। अब कहाँ पढ्ने विचार गरिस् त? कुरै कुरामा बाले सोधे। खै थाहा छैन, उस्तै गरी जवाफ दिएँ। एक्लो छोरो, सकभर त घरमै बसेर यहीँ गाउँकै क्याम्पसमा पढिस् भने कहिलेकाहीँ हामीलाई पनि सहयोग हुन्थ्यो। आमाको कुरा पनि ठिकै हो, तर म आफैलाई थाहा थिएन कि अब म कहाँ पढ्ने, के पढ्ने। त्यसैले केही नबोली बसिरहेको थिएँ। तेरा साथीहरू त सबै काठमाडौँ पोखरा गइसके, त पनि उतै जाने त होलास् नि? बाले फेरि उही कुरा सोधे। अब भने आफ्नो मन खोल्नु नै पर्थ्यो। त्यसैले बालाई भने, म गाउँका साथीहरू गएको भन्दा फरक ठाउँमा जान्छु, जहाँ यो गाउँको म मात्रै हुँ। कसैले मलाई नचिनोस् र मैले पनि कसैलाई नचिनु। म बिल्कुल नौलो ठाउँमा जान चाहन्छु, तर पोखरा काठमाडौँ जानुभन्दा बेस त बरु घरमै बसेर पढ्छु। मैले यसो भनेपछि बाले केही बेर ध्यान दिएरै सोचे र बा बोले, त्यसो भए धरान, बुटवल र चितवन मध्ये कुन ठाउँमा जान्छस् त? बाले सवाल मलाई नै गरेका थिए। मैले पनि धेरै बेर बाले जसरी नै सोचेर भने, चितवन जान्छु। मेरो कुराले बा आमा दुवैजना खुसी भएर भने, तैँले भनेको कुरा पुरा गर्ने हाम्रो कर्तव्य अनि हामीले देखेको सपना पुरा गर्ने जिम्मेवारी तेरो। बा आमाको यो कुरामा म 100% मन्जुर थिएँ। बा बसिरहेको ठाउँबाट उठ्दै भने, ल जा, गएर सामान मिलाएर झोलामा हाल, भोलि बिहानै जालास् चितवन। कि म पनि जानुपर्छ, एक्लै जान सक्दैनस् कि? बाको यो सवाल भने मेरो मन चोर्नको लागि थियो। त्यसैले भने, कोही जान पर्दैन, म एक्लै जान्छु। त्यसपछि मेरो चितवन जाने तयारी हुन थाल्यो। एक्लै जान्छु भने तापनि कहिल्यै नगएको ठाउँ कस्तो होला, के होला, कतै अप्ठ्यारोमा परिने पो हो कि भन्ने जस्ता कुराले सताइरहेको थियो मलाई।
तर छोराको जात कहाँ कहाँ त पुग्छन्, जा अब त्यहाँ, यस्तै सोच्दै मन दह्रो बनाउँथे। भोलिपल्ट बिहानै चितवनको लागि यात्रा सुरु भयो। केही बेलको पैदल यात्रापछि पुगिने राजमार्गमा गएर बस कुर्दै थिएँ म। सँगै पढेका साथीहरू नजिकैको प्रतीक्षालयमा थिए भने म छुट्टै। उनीहरू मलाई हातको इसाराले यता आइज भनेर बोलाउँदै थिए भने मैले उनीहरूको त्यो इसाराप्रति कुनै प्रतिक्रिया जनाएको थिएन। मैले त उनीहरूलाई चिन्दासम्म नचिनेको अभिनय गर्दै थिएँ। उनीहरू मलाई बोलाउँथे, तर म अरू कसैलाई पो हो कि भनेर अर्कैतिर फर्किन्थेँ। यस्तै क्रम चलिरहँदा बस आइपुगेको थियो। म उनीहरूभन्दा अगाडि नै बसमा चढेँ। बस चितवनकै थियो। उनीहरू पनि कतै चितवन त हिँडेका होइनन्। मनमा यही एउटा कुराले पिरोलिरहेको थियो। उनीहरू मभन्दा पछाडिको सिटमा बसेका थिए र मेरो कुरा काटिरहेका थिए। हेर्न यसको भाउ बढेको, साले फर्स्ट डिभिजन के ल्याएको थियो, मान्छे नै चिन्न छोडिसक्यो। अझै नेपाल नै टपेको भए त यसले आफ्ना बाबुआमालाई पनि नचिने चाहिँ गर्थ्यो होला। यस्तै यस्तै भनिरहेका थिए, तर म बिना प्रतिक्रिया चुपचाप सुनिरहेको थिएँ। उनीहरू को कहाँ पढ्न जाने भन्ने कुरा एक आपसमा गर्दै थिए, तर मेरो सारा ध्यान जति उनीहरूकै कुरामा थियो। उनीहरू पोखरा जाँदै रहेछन् भने सँगै पढेका अरू कोही काठमाडौँ त कोही बुटवल जाने कुरा गरेका रहेछन्। अझसम्म चितवन जाने कोही छ भनेर उनीहरूले नभन्दा मलाई भने निकै खुसी लागिरहेको थियो। यत्तिकैमा सहचालक आइपुगे भाडा उठाउन। मैले सानो स्वरमा भरतपुर भने र पैसा दिएँ। उनले फिर्ता गर्नुपर्ने पैसा तुरुन्तै दिए। उनीहरूले पोखरासम्मको भाडा दिए र आफ्नै कुरामा व्यस्त हुन थाले। यत्तिकैमा उनीहरूले मेरी प्यारी अर्थात् भूमिकाको कुरा गर्न थाले। भन्दै थिए, धेरै केटाहरूले मन पराए पनि भूमिकाले कसैलाई वास्तै गरिनन्, किनकि मलाई थाहा थियो भूमिका त्यस्तो खालको केटी होइन भन्ने। यत्तिकैमा अर्को साथीले भन्यो, तँलाई भन्दा भूमिकाको बारेमा मलाई थाहा छ, किनकि भूमिकाको घर र मेरो मामा घर नजिकै हो र म उनलाई सानैदेखि चिन्छु। उनको बोयफ्रेन्ड छ आफ्नै घरतिरको, मान्छे पनि क्या दामी राम्रो छ भने नि यार। यति भन्न पाउँदा नपाउँदै अर्को साथीले सोध्छ, तैँले देखेको छस् र? फेरि उही साथीले कुरा अगाडि बढाउँदै भन्छ, तँलाई के थाहा भूमिका कस्तो केटी हुन् भन्ने? सानैमा केटाहरूसँग घुम्न र हिँड्न थालेपछि उनका बाआमाले हाम्रो गाउँमा पठाएका हुन्। तैँले जस्तो सोच्छस् भूमिका त्योभन्दा बिल्कुल फरक स्वभावकी छन्। उनीहरूले यो सब मलाई सुनाउनको लागि र जलाउनको लागि गरिरहेका छन् कि जस्तो लागिरहेको थियो मलाई। वास्तविकता हो या यसै हो, कुरा सुन्दा नरमाइलो त लाग्दो नै रहेछ। मन सम्हालेरै म उनीहरूको कुरा सुनिरहेको थिएँ। यस्तो लाग्थ्यो कि उनीहरू अझै भूमिकाको बारेमा कुरा गरिरहन्, तर उनीहरू अन्त्य मोडिएर आफ्नै बारेमा कुरा गर्न थाले। अनि फेरि भूमिकालाई त्यस्तो केटी होइनन् भन्नेले सोध्यो, अनि उनले कहाँ पढ्ने भइन् त? भूमिकाकै घरतिर मामा घर भएको साथीले भन्यो, खोइ चितवन पढ्ने रे भन्ने सुनेको थिएँ, तर हो कि होइन भन्ने थाहा छैन। उसले यति भन्ने बित्तिकै मनमा छटपटी हुन थाल्यो। पोखरामै झरेर घर फर्क्यौँ कि चितवन नै जाउँ? मन दोधारमा पर्यो। संयोग हो वा भाग्यको खेल, अचम्म लाग्दै थियो मलाई। बसले पोखरा त ल्याइ पुर्याएको थियो, तर मन बेचेन थियो। के गरौँ कसो गरौँको अवस्थामा थियो। मभन्दा पछाडि सिटमा बसेका साथीहरू ओर्लिसकेका थिए। झर्ने बेलामा झर्छु पनि भनेनन्। सायद उनीहरूले म भित्रको मलाई चिनेर नै होला। म अरू जस्तो हर कुरा सहने अनि माफी मागेपछि सहजै माफी दिइहाल्ने खालको पनि थिएन। अलि कठोर थिएँ, त्यसैले त आज चितवनको यात्रामा एक्लै थिएँ। साथीहरूलाई माफी गरिदिएको भए र उनीहरूसँग पहिलेको जस्तै सम्बन्ध रहेको भए न त म प्रथम श्रेणीमा नै पास हुन्थेँ, न त आज बसमा एक्लै नै हुन्थेँ। मान्नुहोस् नमान्नुहोस्, साथीको सङ्गत भनेको नसा जत्तिकै हुँदो रहेछ। नभेटेसम्म, गफ नगरेसम्म मनै नमान्ने, तर जब मनै टुट्छ त्यसपछि के को साथी, एक्लै जिउनुमा नै आनन्द मिल्दो रहेछ। कसैको मतलब नगरी आफ्नो जीवन आफै जिउन जस्तो मजा मलाई अरू केही कुरामा नै लागेन।
भूमिका पनि चितवन नै जाने रे भन्ने जुन अपुरो कुरा साथीको मुखबाट सुने, त्यो कुराले मलाई थोरै खुसी त धेरै निराश बनाएको थियो। खुसी यो मानेमा थिएँ कि भाग्यले फेरि एकै ठाउँमा पुर्याएछ भन्दै, अनि दुखी यस अर्थमा थिएँ कि मेरो एक्लै पढ्ने योजना विफल हुँदै थियो। उसो त चितवनमा कैयौँ कलेज छन्, उनी र म एउटै कलेजमा हुने सम्भावना पनि एकदमै कम छ। यही सोचेर नै आफ्नो चितवनको यात्रालाई निरन्तरता दिइरहेँ। दिउँसो 1 बज्दा नबज्दै म चितवनको पोखरा बस पार्क पुगिसकेको थिएँ। अब मलाई त्यहाँ चोक गल्ली गल्लीमा कोठा खोज्दै भौतारिनु थियो। त्यसैले बस पार्क नजिकै रहेको एउटा गेस्ट हाउसमा कोठा लिएर झोला त्यहीँ राखेर निस्किएँ। नौलो ठाउँ बिल्कुलै नौलो लागिरहेको थियो। राम्रा राम्रा तरुनीदेखि लिएर सबैको साधन साइकल नै थियो। ग्रुप ग्रुपमा यसरी हिँडेको देख्दा भने रमाइलो लाग्थ्यो, तर चारैतिर समथर, कता उकालो कता ओह्रालो, ज्यानले थाहा पाउन भने सकिरहेको थिएन। कसैलाई कोठा कता पाइन्छ होला भनेर सोध्यो भने अलि तल कि त थोरै माथि भन्थे। म अचम्म मान्दै उभिरहन्थेँ र दायाँ बायाँ नजर घुमाउँथेँ, कता तल कता माथि, केही कुराको हेक्का नभएर। कोठा खोज्ने काम पनि बेकारकै रहेछ। उसो त आफ्नै लागि हो, रिसाउने कुरा पनि भएन, तर कुनै घरका घरबेटीहरूको कुरा सुन्दा चाहिँ झनक्क रिस उठेर आउँथ्यो। त्यत्तिकै बस्नको लागि कोठा मागे जस्तो ठान्दा रहेछन्, के के न घर हुनेहरू। उसो त मेरो पनि घर नभएको कहाँ हो र, तर के गर्नु, गाउँमा नै थियो। सहर बाध्यता अनि रहर थियो। दिनभरिको कोठा खोजाइपछि भने मैले बल्ल बल्ल एउटा कोठासम्म भेटाएँ। कोठा राम्रै थियो, तर त्यो घरको नियम सुन्दा भने मलाई आन्द्रा बटारिने गरेर हाँस्न मन लागेको थियो। तर के गर्नु, आफ्नो मजबुरी सम्झिएर हाँसो सम्हाले र चुपचाप घरको नियम कानुन सुनिरहेँ। बत्ती र पानी धेरै नचलाउने, साँझ परेपछि कोठामा जहाँ भए पनि फर्कनै पर्ने, नत्र बाहिरैको बास। साथीभाइ इष्टमित्र कसैलाई ल्याउन नपाइने, जाँड रक्सी चुरोट खान नपाइने अनि दोस्रो तलामा कोठा भएको म पहिलो तलाको गेट अगाडि नै चप्पल जुत्ता खोल्नुपर्ने। यस्तै यस्तै धेरै थिए नियमहरू। सबै सम्झिन त दिमागले भ्याउँदा पनि भ्याएन। कडा नियमको बावजुद पनि म त्यहाँ बस्न राजी भएको थिएँ। त्यसैले ती घरबेटीलाई भोलि आउँछु, आज सामान होटलमै छ भनेर निस्किएँ। बाहिर निस्किँदा झमक्क साँझ परिसकेको थियो र पानी पनि परिरहेको थियो। आफूलाई त्यही झोला छोडेको होटल कता भन्ने पनि थाहा थिएन, त्यसैले रिक्सा चालकको मद्दत लिएँ। होटलको नाम भने, उनले मलाई त्यही होटल अगाडि पुर्याइदिए। कोठा भेटियो। घरबाट पैसा ल्याएर सबै कुराको बन्दोबस्त पनि गरेँ अनि कलेजमा पनि भर्ना भएँ। बिहानको कलेज, दिनभरको फुर्सदिलो म कोठामै बसिरहन्थेँ। केही दिनपछिको कुरा हो, सायद म कलेजबाट आफ्नै तालमा गीत गुनगुनाउँदै फर्कँदै थिएँ। यस्तो लाग्दै थियो कि म स्वर सम्राट नै हुँ। आफ्नै गीत आफ्नै तालमा झुम्नुको मजा नै अर्कै। त्यही तालमा झुमेर हिँडिरहेको थिएँ म। कसैले मलाई पछाडिबाट हातले कोट्याए जस्तै लाग्यो र म फर्किएँ। उनलाई देख्ने बित्तिकै गुनगुनाएको गीत नै बिर्सन पुगेछु। एकहोरो हेरेर टोलाइरहेँ। तिमी पनि यहाँ? ओ my God! प्यारीले मलाई त्यहाँ देख्दा अचम्मले आँखा ठुला ठुला पार्दै हेर्दै थिइन्। मैले उनलाई आफूले नचिनेको अभिनय गर्दै भने, सरी, मैले त हजुरलाई चिनिनँ नि। मेरो कुरा सुनेर उनी बेसरी हाँस्दै भनिन्, तिमी यति धेरै फटा छौ भनेर मैले सोचेको पनि थिइनँ। उनी बोल्दै थिइन्, म भने अगाडि बढिसकेको थिएँ। उनी अचानक मभन्दा अगाडि आएर उभिँदै भनिन्, मलाई थाहा छ तिमी मसँग अझैसम्म पनि रिसाएका छौ। भुलिदेऊ अब ती कुरा र हाम्रो साथीको सम्बन्धलाई प्रगाढ बनाऊ। उसले यसो भनिरहँदा मैले फेरि त्यही कुरा गरेँ। को हौ तिमी? आखिर तिमी मदेखि के चाहन्छौ? मैले केही बुझ्नै सकेको छैन। मलाई यति मात्र थाहा छ कि म तिमीलाई चिन्दिनँ र तिमीले पनि मलाई चिन्दैनौ। तिमी भ्रममा परेकी छौ। मैले यसो भन्दा उनका आँखामा आँसु टिलपिलाउँदै थिए, तर मलाई यी सबै कुराको वास्तै थिएन, किनकि म यति धेरै घमण्डी थिएँ कि एकचोटि बोलेको कुरा अह, मर्नै किन नपरोस्, म फेर्दैनथेँ। ठिकै छ विशाल, तिमीले मलाई चिन्दिन भन्यौ, तर कुनै दिन म पनि तिमीलाई चिन्ने छैन। तिमीले यसरी नै मेरो बाटो छेकेर रुनेछौ, तर अह विशाल, मैले तिमीलाई कदापि चिन्ने छैन, किनकि तिमीलाई राम्रोसँग थाहा छ निदाएको मान्छेलाई भन्दा निदाए जस्तो गर्ने मान्छेलाई ब्युँझाउन गाह्रो हुन्छ भन्ने कुरा, र मलाई यो राम्रोसँग थाहा छ कि तिमी निदाएको जस्तो गर्दैछौ भन्ने कुरा। ठिकै छ विशाल, अबदेखि भेटे पनि नबोलाउँला। यति भन्दै आँसु झार्दै उनी फर्किएन। म भने आफू सफल भएकोमा मुस्कुराउँदै अगाडि बढेँ। प्यारीसँग यस्तो गर्नु ठिक थियो या गलत त्यो समयले बताउला, तर अहिले जे गरेँ ठिकै गरेँ जस्तो लाग्दै थियो। उनले पनि त मलाई सर्को कुटाइ खुवाएकी थिइन् सबैको अगाडि। कति चाँडै बिर्सिहालेछिन् उनले कि मैले विशाललाई दिएको चोट निको नै भएको छैन भन्ने। उसो त उनको आँखामा आँसु देख्दैमा त्यो आँसु मेरै लागि थियो भन्ने सोच्नु पनि त गलत हो। हुन सक्छ उनी पनि सहरमा म जस्तै एक्लै छिन् अनि एक्लोपनले सताएको छ, त्यसैले उनी मसँग मित्रताको हात अगाडि बढाउन आएकी पो हुन् कि। कारण धेरै हुन सक्छन्, तर मलाई यति मात्र थाहा थियो कि मसँग मित्रताको साइनो नै गाँस्न चाहन्थिन् भने उनले स्कुल पढ्दाखेरि नै माफी माग्न सक्थिन् अनि यसरी नै आँखाभरि आँसु बनाएर भन्न सक्थिन् कि विशाल, तिमी पनि एक दिन यसरी नै रुनेछौ भनेर। उनको त्यो आँसुमा मैले मेरो लागि माया भन्दा पनि स्वार्थ देखेको थिएँ। यदि उनीसँग अरू नै साथी हुन्थे त मलाई देखेर पनि नदेखे चाहिँ गर्थिन् होला। कोही नभएपछि मात्र मलाई सम्झिने खालको उनको बानी मलाई पच्ने खाले थिएन। घमण्ड त म अरूका अगाडि गर्थेँ, तर आफ्नै मनलाई थाहा छ कि मेरो मन कति कोमल छ भन्ने कुरा। आखिर मेरो मन बुझ्ने कसले? आजसम्म कसैले मलाई बुझ्ने कोसिस नै गरेन भने मैले अरूलाई किन बुझ्ने? यस्तै सोचाइ आउँथ्यो मनमा। एकोहोरो भएको थिएँ म आफ्नै घमण्डले गर्दा। तर जे भएको थिएँ आफ्नो लागि भएको थिएँ, आफ्नो जिन्दगी र भविष्यको लागि भएको थिएँ। मलाई प्यारीको माया नभएको भने होइन, माया त धेरै लाग्थ्यो उनको, तर उनले मेरो माया नबुझिन्, न त बुझ्ने कोसिस नै गरिन्। मेरो मन मात्र टुक्राइन् उनले, निलडाम हुने गरी सजाय खान बाध्य बनाइन्। तर फेरि आज उनकै आँखामा आँसु किन? रुन त म पर्ने हो उनको अगाडि, किन यस्तो गर्यौ भन्दै। तर अह, जिन्दगीमा रुन र झुक्न यो ज्यानले कहिले जानेन। दिनभरि उही प्यारीसँगको त्यो जम्का भेटले नै मनमा राज गरिरह्यो। घरि लाग्थ्यो मैले उनीसँग यस्तो व्यवहार गर्नु हुँदैन थियो भन्ने, त घरि लाग्थ्यो जे गरेँ ठिकै गरेँ, तर म आफैलाई थाहा थिएन कि ठिक गरेँ कि बेठिक गरेँ। साँझ पख उही प्यारीसँग भेट भएको ठाउँतिर घुम्न निस्किएँ। उसो त म प्राय त्यही बाटो नै हिँड्ने गर्थेँ कलेज जाँदा आउँदा, तर पनि किन अहिले अचानक त्यही बाटो खास लाग्दै थियो। उनीसँग भेटिएको ठाउँमा धेरै बेरसम्म उभिरहेँ, कतै उनी पनि आइपुग्छिन् कि भनेर। तर अह, चमक्क रात पर्दासम्म उनलाई त्यहाँ वरपर देख्न सकिनँ। नजिकैको होटलमा गएर चिया पिउन थालेँ। होटलका साउ साउनी मलाई अनौठो नजरले हेर्दै थिए। मैले यो कुरा मनमा राखिराख्न सकिनँ र सोधेँ, किन यसरी हेर्नुभएको मलाई? चोर जस्तो मान्नुभयो कि क्या हो? मेरो कुराले उनीहरू अलिकति मुस्कुराउँदै भने, होइन होइन भाइ, कता कता देखे जस्तो लाग्यो त्यही भएर। मैले ए ए भन्ने छोटो प्रतिक्रिया दिएर चिया पिउन थालेँ। म पैसा तिरेर हिँड्नै लाग्दा साउजीले सोधे, भाइ अघि नैदेखि त्यहाँ कसैलाई कुर्दै हुनुहुन्थ्यो हो? मैले हाँस्दै भने, होइन होइन दाइ, यत्तिकै बसिरहेको। त्यसपछि भने उनले हातमा कलेजका किताब निकालेर हेर्न थाले अनि मलाई देखाउँदै भने, यो किताब भाइको हो? मैले किताब हातमा लिएर हेरेँ, जुन किताबमा नाम भूमिका लेखिएको थियो। होइन दाइ, मेरो यो, तर यो मेरो साथीको किताब हो, हजुरले कहाँबाट ल्याउनु भयो? दाइ निराश हुँदै बोले, बिहान यहाँ ट्याक्सीले एकजना युवतीलाई ठक्कर दियो, उनको हालत गम्भीर छ र उनको आफन्त कोही रहेनछ यहाँ। उनलाई बिहानै हस्पिटल त लगेको छ, तर उनको स्याहार गर्ने कोही छैन। दुर्घटना भएपछि उनलाई लिएर हस्पिटल गएको म अलि एकछिन अगाडि मात्र फर्केको। मलाई दाईको कुरा सुन्दा रिस उठिसकेको थियो, त्यसैले भने, दाई, मैले दुर्घटनामा परेकी युवतीको बारेमा सोधेको होइन, यो किताबको बारेमा सोधेको हो। कसरी आइपुग्यो यहाँ? त्यो दाईले उस्तै छोटो जवाफ दिँदै भने, दुर्घटनामा परेकी युवतीको झोलाबाट बाहिर छरिएका थिए किताबहरू, अनि मैले नै यहाँ ल्याएर राखेको। ती दाईले यति मात्र के भनेका थिए? प्यारीको जस्तै आँखाभरि आँसु भए मेरा। मैले अरू कुरा जान्न खोज्दै भने, अनि दाई, खास दुर्घटना चाहिँ कसरी भयो? खै भाइ, त्यो त मैले नि देखिनँ। अरूले भनेअनुसार चाहिँ युवती बाटो काट्दै थिएन अरे। बोयफ्रेन्डसँग अघि भाइ उभिएकै ठाउँमा रोएको देखेका थिए अरे पारी पसलकाले। अरू त मलाई पनि थाहा छैन भाइ। यति भनेर ती दाइले प्यारीको जीवन रक्षाको लागि भगवानसँग प्रार्थना गर्दै भने, हे भगवान, केही नहोस् त्यो बहिनीलाई। त्यो दाइले प्रार्थना गरिरहँदा पनि मेरो मन भने आत्तिसकेको थियो। उनलाई कति बेला देखौँ भेटौँ लागिरहेको थियो। त्यसैले भने, दाइ, मलाई त्यो युवती भएको हस्पिटलसम्म पुर्याइदिनुहुन्छ? एकछिन भाइ, म पनि जाने हो, सँगै जाउँला। यति भनेर उनले सानो झोलामा खानेकुरा पनि लगायतका सामानहरू हाल्न थाले। यता म भने प्यारीलाई आफूले गरेको व्यवहारले नै यो सबै भएको हो भनेर आफैलाई दोषी साबित गर्दै थिएँ। जिन्दगी त कुनै चलचित्र थिएन, तर चलचित्रको कथाभन्दा कुनै फरक पनि थिएन। मसँग जम्का भेट हुनु अनि केही समयपछि नै दुर्घटनामा पर्नु, यस्तो प्राय चलचित्रमा मात्र देखेको थिएँ मैले। अनि हिरो र हिरोइनको मिलन भएको। यहाँ उनको र मेरो मिलन होस् वा नहोस्, तर यो सब आफ्नै जिन्दगीमा भोग्न मिलेको थियो मलाई। हामी ती दाइले सामान तयार गरेपछि हतारिँदै हस्पिटल लाग्यौँ। उनले मलाई प्यारी भएको ठाउँमा लैजाँदै इसाराले देखाउँदै भने, ऊ त्यहाँ छन्। म सरासर दाइले देखाएतिर गएँ। उनी आँखा चिम्मा गरेर आफ्नो दर्द कम गर्ने प्रयास गर्दै थिइन्। मैले बोलाएर उनलाई झन् चोट दिन चाहिनँ, त्यसैले धेरै बेरसम्म हेरिरहेँ। उनको एउटा हात र एउटा खुट्टामा सेतो पट्टी बाँधिएको थियो। टाउकोमा पनि पट्टीले बेरिएको थियो। मन सम्हालेर बस्न निकै गाह्रो भएको थियो मलाई। तर बिहान चिन्दिन भन्ने मान्छेले उनकै अगाडि आँसु कसरी झार्नु? म फर्किने लागेको थिएँ। उनै दाइ आएर, भाइ बसौँ न, किन हिँडिहाल्नुभयो भनेर भन्नुभयो र उहाँको आवाजले उनको आँखा खुल्यो। उनले मलाई देखेपछि अर्कैतिर फर्किएन। म फेरि कठोर हुँदै बोलेँ, दाइ, उनलाई त मैले चिनेकै छैन, मैले त आफ्नै ठाउँको हो कि भन्ठानेर पो त जान्छु ल। यति भनेर म फर्किएँ। उनले मलाई बस पनि भनेनन्। हुन सक्छ मैले उनको मन दुखाएको छु। आफूले माया गर्ने मान्छेको अगाडि यस्तो व्यवहार गर्नुपर्दा मन निकै दुखी थियो। तर के गर्नु, उनलाई म माया गर्दिनँ भन्ने अभिनय उनको अगाडि जो गर्नु थियो मैले। उनलाई लागोस् कि विशालले मलाई गर्ने माया त्यही दिनबाट मरिसकेछ जुन दिन सानो कारणले गर्दा मेरो रामधुलाई भएको थियो। माया त म उनलाई त्यस्ता कैयौँ सजाय भोग्न परे पनि गरिरहन्थेँ, तर उनलाई आफ्नो रूपको घमण्ड नहोस् कहिल्यै, म यही चाहन्थेँ। उसो त म पनि राम्रो थिइनँ, तर ममा घमण्ड अचाक्ले थियो। तर त्यो घमण्ड रूपको थिएन, बदलाको थियो। यो बदला उनीसँगको मात्र थिएन, त्यो बेला मसँगै पढ्ने सबै साथीहरूको लागि थियो। उनीहरूले मलाई पहिले जुन तरिकाले र नजरले चिन्थे, म चाहन्थेँ उनीहरूको मलाई हेर्ने नजर नै फरक होस्। मलाई देख्ने बित्तिकै भनुन् कि साले घमण्डी। उसो त कलेज पढ्न थालेपछि नयाँ साथीहरू पनि नभेटिएका होइनन्, तर कोहीसँग कुरा मिल्दैन थियो त कोहीसँग व्यवहार। आफूलाई मिल्ने र चित्त बुझ्दो साथी अझसम्म भेटेको थिइनँ मैले। भेटेका मध्ये कोही फुर्सद हुन साथ जति बेला पनि पढाइकै कुरा गर्थे त कोही केटीका। मलाई यी दुवै थरी मन पर्दैनथ्यो। पढाइको कुरा गर्नेले धेरै बोझ बोकेका हुन्छन्। उनीहरूको आफ्नै ठूलो लक्ष्य र सपना हुन्छ। कोही सपना पूरा गर्नमा नै तल्लीन हुन्छन् त कोही बढ्दो वयससँगै यावत सबै कुरा बिर्सेर बाटो बदल्दछन्। अर्का थरी थिए केटी भनेपछि मरिहत्ते गर्ने। यस्तो लाग्थ्यो उनीहरूको लागि केटीभन्दा ठूलो कुरा केही पनि छैन। उनीहरूको कलेज आउनुको उद्देश्य नै केटी हो भन्दा पनि फरक नपर्ला। उनीहरू प्राय क्यान्टिन अनि कतै खाजाघरतिर केटीहरूको साथमा नै रमाइरहेको देख्न मिल्थ्यो।
जे होस्, सबैको आफआफ्नै लक्ष्य थियो, उद्देश्य थियो, आफ्नो जिन्दगी आफ्नै तरिकाले जिउने। मलाई जस्तै उनीहरूलाई पनि अधिकार थियो। म कलेजमा प्राय एक्लै हिँड्थेँ। साथीभाइसँग मन स्कुलदेखि नै मरेको भएर होला कसैलाई खास बनाउने मन लाग्दैनथ्यो। हस्पिटलबाट फर्केर कोठामा आए पनि प्यारीको अवस्था कस्तो भयो होला भन्ने कुराले मन पिरोलिरहन्थ्यो। आफू नचाहेरै यति घमण्डी हुनु परेकोमा कता कता आफैलाई नरमाइलो लाग्थ्यो। तर के गर्नु, मेरो घमण्डमा नै मैले आफ्नो जिन्दगी देखेको थिएँ। हस्पिटल गएर भूमिकालाई देखेर आएको पर्सिपल्ट म फेरि त्यही होटलमा गएँ जहाँका दाई र दिदीले उनलाई हस्पिटल पुर्याएका थिए। मलाई देख्ने बित्तिकै त्यो दाईले अचम्म मान्दै भन्नुभयो, भाइ किन फर्किहाल्नु भएको त्यो दिन? त्यो केटीको लागि नभए पनि मेरो लागि त बस्नु पर्थ्यो। राति एक्लै फर्किनु पर्यो म। उनी बोल्दै थिए। मैले उनको बोली काट्दै सोधेँ, अनि कस्तो छ त उनलाई दाई? अहिले ठिक छिन् उनी, आज बिहानै हस्पिटलबाट पठाइदियो, आफ्नै कोठातिर होलिन्। हात खुट्टा र टाउकोमा पट्टी बाँधेकी उनी कोठामा एक्लै के गरेर बसेकी होलिन्? साथ दिने कोही छन् कि छैनन् होला? बिचरा एकाएक मन दुखेर आयो र दाईलाई सोधेँ, अनि दाई त्यस्तो चोट लागेको उनी एक्लै गइन् त कि हजुरले पुर्याइदिनु भयो कोठासम्म? मेरो कुराले उनी हाँस्न थाले। कहाँ भाइ, मान्छेलाई सहयोग गर्नु पनि बेकार नै रहेछ। 3 दिनसम्म मैले उनलाई गर्नुपर्ने सबै सहयोग गरेँ, तर हिजो एउटा सन्तोष भन्ने केटा आएपछि भने उनले मलाई धन्यवाद दाई समेत नभनिकन जानु दाई हजुर, अब आउनु पर्दैन, मेरो मान्छे आउनुभयो भनिन्। यो कुरा सम्झिँदा त त्यहीँ सडकमै छोडिदिनु पर्ने रहेछ जत्तिकै भयो भाइ मलाई त। दाई पनि उनीसँगै रिसाएका थिए। नरिसाउनु पनि किन? उनले आफ्नै सम्झेर यति गर्दा पनि धन्यवाद भन्न नसक्नेले आफूलाई के शिक्षित भन्नु? उफ दुनियाँ। दाईले उनको बारेमा जति कुरा गर्थे मनमा उति कौतूहलता बढ्दै थियो। त्यसैले फेरि सोधेँ, अनि दाई त्यो सन्तोष भन्ने केटाले चाहिँ उनी दुर्घटनामा परेको कुरा कसरी थाहा पाएछ नि? ह्या भाइ तिमी पनि, थाहा त उसले त्यही दिन पाएको थियो, तर पोखराबाट आउनलाई उसलाई यतिका दिन लाग्यो। फोन त त्यो केटालाई उनले त्यही दिन गरेकी थिइन्। दाइले यति भनेपछि भने मनका कौतूहलता र जिज्ञासा सबै मेटिएका थिए। पोखराबाट आउने भनेपछि ऊ अरू सन्तोष नभएर म भूमिकाको श्रीमान बन्न चाहन्छु भन्दाको दिन मोटो लौरो ल्याएर सरलाई उक्साउने उही नै थियो। उता माया प्रेमको सम्बन्ध जोडिसकेको भएर पो हाम्रो मित्रतालाई प्रगाढ बनाऊ कि भनेकी रहेछिन् मलाई। ठिकै छ, सधैँ खुसी रहुन् उनीहरू, यो नै मेरो लागि ठुलो कुरा हो। कतै रिस उठेको थियो त कतै हाँसो। त्यो बेला मैले बुझेको थिएँ बोलेर केही हुँदैन रहेछ। केटीलाई मायामा पार्नको लागि सोझो र इमान्दार चाहिँ बन्नुपर्ने रहेछ। चाहे मन जति नै कालो किन नहोस्, देखाउँदा एकदमै शालीन र सफा मन भए जस्तो देखाउनु पर्ने रहेछ। अघिसम्म चिन्दिन भनेर भनेकोमा पछुतो लागेको मलाई अहिले भने ठिकै गरेछु जस्तो लाग्न थालिसकेको थियो। दाइकै होटेलमा चियाको चुस्की लगाउँदै यही कुरा सोचिरहेँ धेरै बेरसम्म। हिजोसम्म त म उनलाई चिन्दिन भन्थेँ, तर आजदेखि मेरो लागि मरिसकेकी थिइन् उनी। चियाको गिलास रित्तिँदासम्म पनि यही कुरा खेलिरहेको थियो मनमा। उनको बारेमा के कस्तो छ भनेर मात्र बुझ्न आएको म यहाँ आएपछि उनको बारेमा धेरै कुरा थाहा पाउने मौका मिल्यो। त्यसैले ती होटेलका दाई दिदीलाई धन्यवाद दिँदै बाहिरिएँ। त्यो होटेलबाट कोठासम्मको यात्रामा एउटै कुरा सोचिरहेको थिएँ, अब उनीसँग जिन्दगीमा कहिले भेट नहोस्। मन चारैतिरबाट नराम्रोसँग टुटिसकेको थियो मेरो। म जे चाहन्थेँ त्यो त पुरा भएको थियो, तर प्यारी आज अर्कैको प्यारी भएको कुराले चाहिँ मलाई नराम्रोसँग धक्का पुर्याएको थियो। कसरी सम्भव भयो आखिर यो सब? रूपको कुरा गर्ने नै हो भने पनि प्यारी सन्तोषभन्दा कैयौँ गुणा राम्री थिइन्। स्कुल पढ्दासम्म पनि उनीहरूबीच यस्तो सम्बन्ध होला भनेर कसैले पनि सोचेको थिएन, तर जे सोचेको थिएँ त्योभन्दा उल्टो भएको थियो। तर जे होस्, मनमा नै सन्तोषलाई बधाई दिएको थिएँ मैले, किनकि ऊ हामीहरू धेरैजनाको मनमा बस्न सफल प्यारीलाई आफ्नो बनाउन सफल भएको थियो र मेरो नजरमा हिरो साबित भएको थियो। उसो त बदला लिन उसँग पनि बाँकी नै थियो मेरो।
तर म त्यो समयको पर्खाइमा थिएँ। कुरा बल्ल मेरो दिमागले बुझ्न सफल भएको थियो कि प्यारीले किन नकुट्नु समेत भनिनन् भनेर। उनीहरूको जोडी जमिसकेको रहेछ, जुन कुरा उनीहरूलाई बाहेक अरू कसैलाई थाहा थिएन, न मलाई न अरू साथीहरूलाई। हामी मध्ये कोही एकजनालाई सम्म पनि उनीहरूको बारेमा थाहा हुँदो हो त उनीहरूको सम्बन्धले उति बेलै चर्चा पाउँथ्यो होला, जति बेला यो कुरा हाम्रो कानमा पर्थ्यो। उनीहरू आफ्नो सम्बन्ध जोगाउन र आफ्नो सम्बन्धलाई गोप्य राख्न सफल भएका थिए, वा भनौँ मेरो नजरमा उनीहरू सफल प्रेमी प्रेमिका साबित भएका थिए। म उनीहरूलाई अब केवल प्रेमी प्रेमिकाको रूपमा मात्र नभएर सफल एक श्रीमान श्रीमतीको रूपमा देख्न चाहन्थे। थाहा छैन मेरो यो इच्छा पूरा हुन्छ वा हुँदैन। कलेजका दिनहरू बिस्तारै कट्दै थिए उसै गरी। एक्लो यो जीवनमा न कोही आउने आश नै थियो, न कोही जाने कुरामा निराश नै। मन जे थियो ढुक्क थियो। यसरी नै मेरो चितवनमा एक महिना बितिसकेको थियो। मेरो ध्यान अरू कुरामा भन्दा पढ्नमा नै हुने गर्थ्यो। प्राय समय म पढेर नै बिताउँथेँ। कोठामै पढ्ने हुनाले भूमिकासँग भेट हुने सम्भावना नै थिएन। खै उनी फेरि मसँग भेट्न चाहन्छन् वा चाहन्नन् त्यो त थाहा थिएन, तर म उनलाई यो जिन्दगीभरि भेट्न त के देख्न पनि चाहन्नथेँ। उनी अहिले कहाँ छिन्, कस्तो अवस्थामा छिन् भन्ने कुरा समेत मलाई थाहा थिएन र म बुझ्न पनि चाहन्नथेँ उनको अवस्था। यता कलेजमा भने महिनौ बितेपछि केही साथीहरू नजिक भएका थिए जो कलेजमा सँगै हुन्थ्यौँ। चिया पिउँदा होस् वा अरू कुनै कुरामा हामी सँगै रहन्थ्यौँ। यताका साथीहरूले गर्दा मेरो भूमिकाप्रतिको मनमा जुन छाप थियो त्यो बिस्तारै मेटिँदै थियो। म फेरिएको थिएँ। पहिलेको जस्तो घमण्ड ममा थिएन। साथीहरूले त्यसो नगर है भने भने म सहजै हुन्छ भन्थेँ। आफू फेरिएकोमा आफैलाई अचम्म लाग्थ्यो अनि सोच्थेँ सङ्गतको फल न हो। पहिलेका साथीहरूले मलाई घमण्डी हुन सिकाएका थिए भने अहिलेका साथीहरूले नम्र सरल हुन सिकाएका थिए। तर जे होस्, राम्रो होस् वा नराम्रो होस्, यो सबमा हात चाहिँ साथीकै थियो। एक दिन कोठामा बसेर पढ्दा पढ्दा अल्छी लाग्यो र चिया पिउन मन लाग्यो। त्यसैले उनै दाईको पसलतिर लम्किएँ। मलाई धेरै समयपछि देखेर होला अचम्म मान्दै सोधे, भाइ त त्यो दिनपछि बेपत्तै हुनुभयो त, कता हराउनु भएको थियो? कतै हराएको छैन दाई, यतै छु। अलि पढाइमा व्यस्त थिएँ, आज यसो फुर्सद निकालेर चिया पिउन निस्केको नि दाई। अनि के छ त नयाँ नौलो दाई? यसो भन्दै म नजिकै टेबलमा रहेको लोकल पत्रिका हेर्न थालेँ। पसलको दिदीले चियाको गिलास टेबलमा राख्दै भनिन्, अनि भाइ ती नानी कता छिन् आजकल? खोइ दिदी थाहा भएन, छुट्टो जवाफ दिएँ। उनी फेरि बोल्दै थिइन्, एक हप्ता अगाडि यता आउँदा त भाइलाई नै भेट्नु छ भन्दै थिइन् त। दिदीको कुरा मन चोर्ने खालको थियो। उनले जान्न चाहन्थिन् कि भूमिका र मेरो बीचको सम्बन्ध, तर मैले सिधै जवाफ दिँदै भने, मलाई होइन होला है दिदी, अर्कैलाई होला। मलाई भेट्न किन खोज्नु उनले, न नातो न कुनै सम्बन्ध। मेरो जवाफ दिदीलाई खरो लागेछ क्यार, त्यसपछि भने बोल्नै छोडिन्। म भने चियाको चुस्कीसँगै पत्रिका पढ्न थालेँ। तर भाग्यमा लेखेको कुरा कसले पो टार्न सक्दो रहेछ र? अचानक त्यही पसलमा भूमिकाको आगमन भयो। मैले फेरि उस्तै अभिनय गरौँ कि जस्तो लाग्यो, तर अह गरिनँ, किनकि म फेरिसकेको थिएँ। उनले मलाई त्यहाँ चिया पिउँदै गरेको नदेखेर होला पसलको दिदीसँग कुरा गर्न थालिन्। मैले उनलाई देखेर पनि नदेखे चाहिँ गर्दै पढिरहेँ, तर दिदीको इसाराले गर्दा उनले मलाई देखिसकेकी थिइन्। म बसेसँगैको बेन्चमा बस्दै भनिन्, किन हो बोल्न नि यति गाह्रो? मैले मुस्कुराउँदै जवाफ दिएँ, व्यस्त थियौ तिमी, फुर्सदमा बोलाउँछु भनेर बस्दै थिएँ। बो बो, बहाना बनाउनु पर्दैन, तिमी त कति धेरै परिवर्तन भयो त्यो दिनपछि, किन? म फेरि उसै गरी हाँस्दै भने, समयको खेल हो सबै, जे गराउँछ समय र परिस्थितिले गराउँछ। त्यो बेलाको परिस्थिति नै त्यस्तै थियो, त्यस्तै भएँ। अहिले अर्कै छ, अर्कै भएको छु। उनले मलाई धेरै बेरसम्म निहालेर हेरिरहेन् अनि भनिन्, पहिलाभन्दा अलि गोरो भएछौ, जुङ्गा पनि कालै आइसकेछन्।
उनको कुरा सुनेर म मात्र होइन, पसलको दाई र दिदी पनि हाँस्न भ्याए। उनले यो सब भन्दा मलाई पनि धेरै कुराहरू भन्न मन नलागेको भने होइन, तर म समयको पर्खाइमा थिएँ। उनले धेरै कुरा सोधिन्, पढ्ने कलेजदेखि बस्ने ठाउँसम्म, तर मैले उनलाई बस्ने ठाउँ गलत बताइदिएँ। सन्तोष र उनको सम्बन्धलाई लिएर म उनलाई बधाई र शुभकामना दिने कोसिस गर्दै थिएँ, तर च्याप्प भन्न सकिरहेको थिइनँ। पहिले सबैको अगाडि त्यतिसम्म भन्ने मान्छे आज सानो कुरा भन्न पनि डर लागिरहे जस्तो भान भएको थियो। स्कुल पढ्दाको आफूलाई सम्झिएँ र मन बलियो बनाएर भने, भूमिका बधाई छ तिमीलाई, तिमीहरूको प्रेम सधैँ जाँगिरहोस्। उसो त सन्तोष मेरो दुश्मन जस्तै हो, तर पनि म तिमीहरू दुईजनालाई नै बधाई दिन चाहन्छु। यति भनेर म हिँड्न लागेको थिएँ, तर प्यारीको आँखामा आँसु भरिएका थिए। मलाई थाहा थिएन ती आँसु साँच्चै दुःखका हुन् वा गोहीका। उनका आँखा रसाउँदै गर्दा म हिँडिसकेको थिएँ। जब म केही गर्थेँ त्यसपछि पछुताउँथेँ। सोचेर केही गर्ने र बोल्ने बानी नै थिएन मेरो। उनले बाटो छेकेर बोल्न खोज्दा चिन्दिन भने, हस्पिटल पुगेर पनि चिन्दिन भने, पछि किन यस्तो भने भनेर पछुताएँ। आज खुलेरै कुरा गरेँ, चिन्दिन भन्नुपर्ने रहेछ भनेर पछुताएँ। जे गरे पनि अन्त्यमा पछुताएँ। आखिर मैले बधाई दिँदा त उनी मुस्कुराउँदै धन्यवाद दिनुपर्ने, तर किन आँखाभरि आँसु बनाइन् होला? कतै सन्तोषले उनलाई धोका त दिएन? यस्तै कुरा खेलिरहे मनमा। उनलाई फोन गरौँ भने आफूसँग मोबाइल थिएन, फोन लाइनबाट गरौँ भने नम्बर पनि त थिएन। भेट्न जाउँ र सोधौँ भने भर्खरै जान्छु भनेर आएको म के मुख लिएर फर्किनु? सोच्दा सोच्दै दिमाग नै तात्तिसकेको थियो मेरो। जेसुकै होस्, किन यति धेरै सोच्नु उनको बारेमा, जो कि अरू कसैको भइसकिन्। यस्तो भनेर मन बुझाउने कोसिस नगरेको पनि होइन, तर यो चञ्चले मन मान्दै मान्दैनथ्यो। भोलि त भेट होला, यही सोचेर मनलाई शान्त पार्ने कोसिस गर्दै थिएँ म। भोलिपल्ट बिहानै कलेज नगएरै म त्यही पसलमा गएँ। एका बिहानै मलाई त्यहाँ देख्दा साउ र साउनी पनि छक्क पर्दै सोधे, आज कलेज जानु भएन? मैले आफ्नो मनको कुरा उनीहरूसँगै खोलेँ, किनकि म त्यहाँ बसुन्जेल उनी आइनन् भने पनि उनी आएपछि मैले भनेको कुरा त उनलाई यिनै दाइ दिदीले भन्छन्। यही सोचेर मनका कुरा खोल्दै थिएँ। आज कलेज जान मनै लागेन। हिजो म जान्छु भन्दा उनको आँखाभरि भरिएका ती आँसुले मलाई रातभरि सुत्नै दिएन। हुन पनि उनी सन्तोषलाई माया गर्छिन् र सन्तोषको प्रेमिका हुन्, तर किन किन म उनको आँखामा अरू कसैको कारणले आँसु आएको देख्नै सक्दिनँ। आफूले रुवाए पनि अरूले नरुवाउन् भन्ने चाहन्छु म, किनकि म उनलाई स्कुलदेखि नै माया गर्थेँ र आज पनि गर्छु। तर फरक यति छ कि उति बेलामा नबुझी माया गर्थेँ, तर अहिले उनलाई बुझेर माया गर्छु। दाई, कतै हजुरले उनको र सन्तोषको बारेमा केही लफडा भएको कुरा थाहा पाउनु भएको त छैन नि? मैले एकाएक पसले दाईलाई प्रश्न गरेँ। खोइ भाइ, जहाँसम्म लाग्छ उनीहरू देखावटीको लागि यो सबै गरिरहेका छन् कि जस्तो लाग्यो मलाई चाहिँ। यो बहिनीले उनलाई माया गरे जस्तो लाग्दैन, बरु यसो यी बहिनीको कुरा सुन्दा त यस्तो लाग्छ कि उनी अरू कसैलाई नै माया गर्छिन्। दाइले यति भन्नासाथ मैले फेरि सोधेँ, कसलाई? खै त्यो त थाहा भएन भाइ, तर उनले भन्थिन् कि आफूले माया गर्ने मान्छे नै टाढा हुन खोज्दैछ भनेर। दाइको कुरा अनुसार लाग्थ्यो कि कतै त्यो टाढा हुन खोज्यो भन्ने मान्छे म आफै त होइन। मनमा कुरा खेलाउँदै फेरि तिनै दाइलाई सोधेँ, दाइ अनि ती नानी यहाँ सधैँ आउँछिन् त? आज भाइले धेरै नै उनको बारेमा चासो लिए जस्तो छ नि, के हो कुरा? दाइले मतिर नै बाण प्रहार गरे। खासै त्यस्तो केही होइन दाइ, किन किन आज उनीसँग भेटेर कुरा गर्न मन लागेको छ मलाई। मैले यति मात्र के भनेको थिएँ, तिनै पसले दाइकी श्रीमतीले भनिन्, उनी त आज तीज मान्न घर गइसकिन्, अब एक हप्तापछि मात्र आउँछु दिदी भन्दै थिइन् हिजो मलाई। दिदीको कुराले मन झसङ्ग भयो। ए हो र, ठिकै छ, यति भनेर म कोठामै फर्किएँ। मनले फेरि अनेक सोच्दै थियो, कतै तीजमा घर जाने बहानाले सन्तोषलाई भेट्न गएकी पो हुन् कि? होइन भने तीज मनाउन पनि कसैलाई एक हप्ता लाग्छ?
पक्कै उनी केही न केही कारणले नै गएकी हुनुपर्छ, मनले यही भन्दै थियो, वास्तविकता र सत्यता नबुझी। त्यो सहरमा एक्लै महिनौ बिताएको मलाई त्यो एक हप्ता कटाउन निकै हम्मे हम्मे पर्यो। बारम्बार भित्तामा झुन्ड्याएको पात्रो हेर्नु र हातका औँला भाँच्नु मेरो लगभग दैनिकी जस्तै भइसकेको थियो। जब कोठामा आउँथे तब उनको त्यो हँसिलो मुहार सम्झेर टोलाउँथे। उसको कारणले खाएको सरको हातको रामधुलाई पनि बिर्से जत्तिकै भएको थियो। याद आउँथ्यो त केवल उनको मात्र, अरू सब आफै छेउ लागिसकेका थिए। एकहोरो भएछु म एक हप्तामै उनको यादमा। कलेजमा सधैँ बोलिरहने म नबोल्दा साथीहरू पनि भन्थे, लप पर्यो कि क्या हो हिरोको, हिजो आज त बोली सुन्न नै गाह्रो छ। मैले उनीहरूलाई मनको कुरा भन्दैनथेँ र बहाना बनाउँदै भन्थेँ, त्यस्तो होइन यार, ज्यानलाई सन्चो छैन यति बेला। उनी घर गएको पनि आज एक हप्ता पुगिसकेको थियो। कलेजबाट फर्किन साथ लुगा फेरेर हतार गर्दै उनै दाईको पसलतिर दौडिएँ। सोचेको थिएँ म त्यहाँ पुग्दा उनी पनि त्यहीँ हुनेछिन्, तर गलत, उनी त्यहाँ थिएनन्। उनलाई त्यहाँ नदेख्दा मन नै निराश भएर आयो एकाएक। निराश हुँदै टेबलमा बस्दै चिया मगाएँ। मलाई देखेर दिदी नजिक आउँदै बोलिन्, भूमिका आइन् कि भनेर आउनुभएको होला भाइ, उनी त आएकी छैनन्, बेलुकासम्म आइपुग्छिन् कि? दिदीको कुराले मन केही शान्त भयो। त्यो दिनभरि त्यही पसलमा कैयौँ कप चियाको चुस्की लगाएर बिताएँ। जमक्क साँझ परिसकेको थियो। सडकमा सवारी साधनले बालेका बत्तीले उज्यालो छर्दै थियो, तर मेरो मन दिन अँधेरी रातमा ढल्किए झैँ अँधेरो हुँदै थियो। साँझको 7 बज्न थालिसकेको थियो। एकैछिन ढिलो भए कोठामा छिर्न पाइँदैनथ्यो, तर उनी आउँछिन् कि भन्ने आशाले उठेर हिँड्ने मनै लागेको थिएन। जाउँ कि बसौँ, मन दोधारमा थियो। एक्कासी पानी दर्किन थाल्यो। पानीका बाछिटाले भित्रैसम्म भुइँ चिसो बनाउँदै गयो। आकाशको डरलाग्दो गर्जाइसँगै उनी आउने आश पनि मर्दै थियो। ल जान्छु है दाई, यति भनेर हिँड्न मात्र के लागेको थिएँ, पानीले निथ्रुक्क भिजेकी उनी आइपुगेन्। उनको कपाल, नाक र आँखाको डिलबाट पानी तपतप झर्दै थिए, तर मेरो नजर एक्कासी उनको सिउँदोमा पर्यो, जहाँ रातो रङ पोतिएको थियो। उनले मलाई देख्दा अचम्म मान्दै सोधिन्, विशाल, तिमी अहिलेसम्म यहाँ? म के देख्दैछु हँ? कसैको पर्खाइमा हो कि क्या हो? उनी सवालमाथि सवाल गर्दै थिइन्। म चुपचाप थिएँ। किन नबोलेको? के भयो? भिजेको चिसो हातको स्पर्शले एकहोरो सिउँदोमा हेर्दै गरेको मेरो मन झस्कियो। यत्तिकै तिमीलाई धित मरुन्जेल हेर्न मन लागेको छ आज, त्यसैले नबोली तिमीलाई नै हेर्दैछु, बोले मैले। मलाई किन नि? उनी अचम्म पर्दै सोधिन्। भूमि, किन भन्ने कुरा त तिमीलाई पनि थाहा छँदैछ नि, किन अन्जान बन्न खोज्छौ? मेरो कुराले उनी हाँस्न थालिन् अनि हाँसो केही शान्त हुने बित्तिकै भनिन्, विशाल, अझै बिर्सेको छैनौ तिमीले ती कुरा? मैले त जुन दिन स्कुल छोडेँ त्यही दिनदेखि ती सबै कुरा बिर्सिदिएँ, तर सँगै पढेका साथीलाई भने म कहिले बिर्सिन्न। किन थाहा छ तिमीलाई? उनले सवाल मैमाथि गर्दै थिइन्। नै, थाहा छैन, नम्र हुँदै भने। तिमी घमण्डीलाई के थाहा साथी भन्ने के हो भनेर? तिमीलाई त सधैँ सानो सानो कुरामा रिसाउन मात्र आउँछ अनि आफ्नो गल्ती भए पनि बदला लिने कुरा मात्र आउँछ। साथी त मेरो लागि सब थोक हो, तर तिम्रो त एउटा साथी पनि छैन जो तिम्रो लागि मर्न पनि पछि नपरोस्। उनको कुराले त्यो चिसो मौसममा पनि दिमाग तात्तिसकेको थियो। के आशले बसेको म उल्टै नाना थरी कुरा सुन्नुपर्दा बेकार अहिलेसम्म प्रतीक्षा गरेछु जस्तै लाग्दै थियो, तर उनी बोल्न छोडेकी थिएनन्। उनको कुरा सुन्दा यस्तो लाग्थ्यो उनको मलाई यस्तो भन्ने योजना वर्षौं पहिलेको हो। उनी अगाडि भन्दै थिएन, सन्तोषलाई पनि तिमीले कहिल्यै राम्रो सोचेनौ, किनकि तिमीलाई थाहा थियो सन्तोषले पनि मलाई मन पराउँछ भन्ने। मलाई जतिले पनि मन पराउँथे तिमी उसको दुश्मन बनेर निस्किन्थ्यौ। आखिर तिमीले के पायौ? न मलाई पायौ न साथीभाइको साथ नै पायौ। तिमीले स्कुलमा मलाई त्यस्तो भन्दाको दिन म तिमीलाई थप्पड हान्ने थिएँ।
तर तिम्रो नजरमा सधैँ नराम्रो त्यही सन्तोषले गर्दा नै तिमीले मेरो हातको थप्पड भेटेनौ। उनका कुरा सुनेर मलाई दिक्क लागिसकेको थियो। कुरा सुन्दा घरिघरि यस्तो लाग्थ्यो कि उनको र सन्तोषको झगडा परेको छ र त्यो रिस म माथि पोखिरहेकी छिन्। उनी अति नै बोल्न थालेपछि मैले उनको कुरा बीचमा काट्दै बोलेँ, तिमीले मलाई यति नै घृणा गर्थ्यौ त अस्ति नै बाटो छेकी छेकी किन रोयौ? म यति जान्न चाहन्छु। मैले सोचेकी थिएँ कि तिमी कतै मेरो कारणले गर्दा यति घमण्डी बन्यौ कि भन्ने, त्यसैले म माफी मागेरै भए पनि तिमीलाई एक सभ्य विशाल बनाउन खोजेकी थिएँ, तर सकिनँ। उनको कुराले पारो तातिसकेको थियो। म सुध्रेको थाहा पाएर नै होला उनी यसरी उम्लेकी। यस्तै लागेर उही पहिलेको जस्तै व्यवहार गर्दै बोले, तिमीलाई मन पराए, गल्ती मेरो थियो, सजाय मैले भोगेँ, किनकि गल्ती मेरै थियो। तर आज म चुपचाप कुरा सुनेर बस्दैमा यो नसोच कि सबै गल्ती मेरो मात्रै छ भन्ने। तिमी त अर्कैको भइसकेको रहेछौ, सिउँदो रङ्गाएर आएकी छौ, बिहे गर्ने बित्तिकै यत्रो आँट सोचेकी छौ होला यसले केही गर्न सक्दैन भनेर। तर हेर्दै जाऊ के के हुन्छ अब, जुन तिमीले कल्पनासम्म पनि गरेकी छैनौ होला। रिसले आँखा राता राता भएका थिए मेरा, तर उनी मेरो कुराले हाँस्न थालिन्। म अचम्म मान्दै हेरिरहेँ। मलाई मात्र होइन, ती पसलका दाई दिदीलाई पनि अचम्म लाग्यो होला हाम्रो कुरा सुन्दा। तर उनले हाँस्दै भनिरहेकी थिएन, यो कसैको सिन्दुर होइन मूर्ख, टीका लगाएको थिएँ, पानीले लतपतिएको हो। मेरो रिस अझै मरिसकेको थिएन, त्यसैले भने, जेसुकै होस् मलाई कुनै लिनु दिनु छैन। अरूलाई माया गरे पनि अरूसँगै बिहे गरे पनि मलाई केही मतलब छैन। तिम्रो जिन्दगी हो, जे गर्छौ गर, तर मेरो बानी र जिन्दगीमाथि औँला उठाउने भुल कहिल्यै नगर्नु। यति भनेर म हिँड्नै लाग्दा उनले रोक्दै भनिन्, रिसाउन त कसैले तिमीबाट सिकोस्, केही भन्नै पाएको छैन, यत्तिकै ठुस्स पर्छौ। उनले मलाई रोकेको हातलाई हटाउँदै बोले, मलाई कसैले केही सिकाउनु पर्दैन, म जे छु ठिक छु। तिमीलाई नपाए पनि र साथीको साथ नपाए पनि मलाई कुनै पछुतो छैन भने तिमीलाई के को खसखस? तिम्रो लागि सन्तोष छँदैछ त, अनि मेरो लागि म आफै काफी छु। को सन्तोष को भूमिका, अब मैले कहिले कसैलाई चिन्ने छैन। तिमीले म भित्रको घमण्डलाई फेरि एकपटक जगाइदियौ, त्यसको लागि धेरै धन्यवाद तिमीलाई। यति भनेर म लगातार परेको पानीमा रुच्दै कोठातिर लागेँ। तर ढोका खुल्ने हुन् कि होइनन् भन्ने कुराले मन सताइरहेको थियो। देशको नियम कानुन भन्दा पनि त्यो घरको कानुन कडा थियो। जे बोल्थे त्यो गरेरै छोड्थे। त्यसैले गएर ढोका ढकढकाउन मन लागेन र सोझिएँ सडक छेउमा रहेको प्रतीक्षालयतिर। दिमाग यसै तातिरहेको थियो। प्रतीक्षालयको छिडीमा बसेर दिमाग चिसो बनाउन खोज्थेँ, तर फेरि उनले भनेका सबै कुरा कानमा एकहोरो गुन्जिरहेको थियो। उनको मेरो सायद ग्रहदशा नमिलेर नै होला। जब म नरम हुन्थेँ उनी गरम हुन्थिन्, अनि जब म गरम हुन्थेँ उनी नरम हुन्थिन्। हाम्रो सम्बन्ध राम्रो भन्ने कुनै छाँटकाट नै थिएन। म एउटा सोच्थेँ, उनी अर्कै सोच्थेन्। के के नभनौला, भलाकुसारी गरौँला भनेर दिनभरि उनलाई नै कुरेर बसेँ। आखिरमा आएर झन् उल्टै अनेक कुरा सुन्न पर्यो। सायद आजको मेरो राशिफल नै नराम्रो थियो होला। मलाई सन्तोष मन पर्दैन भन्ने थाहा हुँदा हुँदै पनि उनले उनकै कुरा गरिन्। यसको मतलब उनी मलाई माया गर्दिनन् भन्ने लगभग पक्का पक्की भइसकेको थियो। माया गर्थिन् त यति साह्रै पक्कै पनि भन्ने थिएनन् होला उनले। यस्तै कुरा खेल्दै थिए मेरो मनमा अनि नरम मन कठोर बनाउँदै थिएँ। आजसम्म जे भयो भयो, तर अबदेखि मबाट यस्तो गल्ती कहिल्यै हुँदैन, जुन गल्ती मैले आजसम्म उनलाई माया गरेर गरेँ। त्यो दिनपछि म त्यो पसलतिर महिनौसम्म गइनँ, किनकि म चाहन्थेँ माया नगर्ने उनको अगाडि बेकार किन देखा पर्नु। उनले मलाई राम्रो पनि त सोच्दिनन्। उनी त पुरै सन्तोषको मायामा डुबेकी छिन्, चुर्लुम्म, कहिल्यै नउत्रिने गरी। महिनौसम्म उनले पनि सम्झिन् कि सम्झिनन् त्यो त थाहा थिएन, तर मैले जति नै बिर्सन्छु भने पनि सकिरहेको थिएन। अन्जानमै गरेको माया किन नहोस्, जे भए पनि मेरो पहिलो माया अनि पहिलो प्रेम उनी नै थिइन्। अरूको बारेमा जति नै नराम्रो सोचे पनि उनको बारेमा भने मेरो मनले कहिल्यै नराम्रो सोचेन। उनी सधैँ खुसी रहुन् यही चाहन्थे मैले।
उनको आँखामा आँसु देख्दा मेरो आफ्नै मन रसाउँथ्यो। थाहा त थियो कि उनी मेरो हुँदिनन् भन्ने, तर मनमा थोरै आश भने जीवितै थियो उनलाई आफ्नो बनाउने। सन्तोष र उनको सम्बन्ध कति थियो त्यो त मलाई थाहा थिएन, तर जुन दिन उनले सन्तोषले मलाई मन पराउँछ भन्ने थाहा पाएर तिमी उसकै दुश्मन भयौ भन्ने कुरा भनिन्, त्यो कुराले अड्कल लगाउन सकिन्थ्यो कि उनी सन्तोषलाई चाहन्छन् भन्ने कुरा। यता कलेजमा दसैँको माहौलले सबैलाई छोइसकेको थियो। साथीहरू यो दसैँमा बाइक किन्नेदेखि लिएर के के किन्ने यस्तै यस्तै कुराहरू सुनाउँथे, तर मलाई यी सब कुराको मतलब थिएन। मलाई के दसैँ के तिहार, एउटै लुगा लगाएर हिँड्ने गर्थेँ। मनमा कहिल्यै आएन कि चट्ट राम्रो भएर हिँडौँ भन्ने। उसो त म देख्दा लायक नै नहुने खालको भने थिइनँ। पुरानै लगाए पनि सफा लगाउँथेँ, आफूलाई सुहाउँदो लगाउँथेँ। कलेजमा दसैँ बिदा हुने पक्का पक्की भइसकेको थियो। बिहान पढाउन आउने सरले सबैलाई एकमुष्टमा दसैँ र तिहारको शुभकामना दिइसक्नु भएको थियो। साथीहरूमा दसैँको छुट्टै रौनक र उत्साह थियो। एकले अर्कालाई अन्जानमै भए पनि शुभकामना दिन भने कसैले छुच्याइ भने गरेका थिएनन्। यो रमाइलो माहौलले एकाएक मलाई पनि छोएको थियो। म पनि सबैलाई शुभकामना दिँदै हिँड्थेँ। यही क्रममा केही अपरिचित साथीहरूसँग पनि परिचय गर्ने अवसर मिलेको थियो। त्यति मात्र नभएर कलेजमा शुभकामना कार्यक्रम नै भनेर हामीभन्दा एक ब्याच माथिका साथीहरूले कार्यक्रम नै राखेका थिए। त्यो कार्यक्रममा हाम्रो कक्षाकै केही साथीहरू गीत गाउन त कोही नाच्नको लागि आफूलाई तयार गर्दै थिए। तर एक म थिएँ, न त गाउने ढङ्ग नै थियो न त नाच्ने। तैपनि अरू साथीहरूलाई हौसला दिन भने पछि परेको थिएन। कार्यक्रम सोचेभन्दा भव्य भयो। धेरैको प्रस्तुतिले गर्दा कार्यक्रम हेर्न कलेज बाहिरका पनि आएका थिए। म केही नजान्ने मान्छेलाई पनि साथीहरू कर लगाउँदै भन्दै थिए, जा न यार, तँ पनि गीत गा। तर ममा यति हिम्मत कहाँ? एक त स्वर नै थिएन, अर्कोतिर यत्तिका मान्छेको अगाडि गएर कसरी गीत गाउने? सोच्दै मुटु थरर काप्थ्यो। साथीहरूको बारम्बारको आग्रहले गर्दा मैले हुन्छसम्म भने। मैले यति भन्नासाथ साथीले एउटा सानो कागजमा नाम लेखेर माथि दियो। त्यसपछि मेरो मुटु मात्र कामेन, शरीर नै हल्लिन थालिसकेको थियो। एउटा साथी भन्दै थियो, यो गीत राम्रो छ, यो गा, अनि अर्को अर्को गीत गा भन्दै थिए। तर साथीहरूले भनेको गीत मलाई यादसम्म थिएन। यो क्रम चलिरहँदा स्टेजमा मेरो नाम बोलाउँदै भनियो, अब नयाँ प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ कक्षा 11 का भाइ विशाल। ताली त मज्जैले बज्यो, तर जब मेरो प्रस्तुति देख्नेछन् तब हाँसोको लहर नै छुट्नेछ भन्नेमा म स्वयं ढुक्क नै थिएँ। स्टेजमा जाँदै सम्बोधन गर्दै भने, यहाँ मञ्चमा आसीन र उपस्थित सबैमा नमस्कार। त्यसपछि मैले एउटा पुरानो गीत गाउन थालेँ, तगारो छेउ आएर पनि आँगनी टेकिनौ। साथीहरू हौसला बढाउनलाई उफ्रँदै ताली बजाउँदै थिए भने अरू कोही मुख छोपेर हाँस्दै थिए। मैले गीत गाउँदा गाउँदै बीचमै छोडेर भने, मलाई थाहा छ मलाई गीत गाउन आउँदैन, तर साथीहरूको कुरा टार्न सकिनँ र गुनगुनाए मात्र। सुनेर साथ दिने सबैलाई धन्यवाद। यति भनेर हिँड्नै लागेको थिएँ। अचानक पुरानो डायरीमा लेखेको मुक्तक याद आयो र भने, अब भने म हजुरहरूलाई एउटा मुक्तक सुनाउँदै बिदा हुन्छु। मुक्तक यस्तो छ। को राम्रो छ भन्दै केटी चाल्ने कस्तो तिमी, प्रेम सम्बन्धमा आगो बाल्ने कस्तो तिमी। सुन न, नारीलाई त धरती नै पो ठान्छन्, छोरा भए पाल्ने छोरी भए फाल्ने कस्तो तिमी। यो मुक्तक सुनेर धेरैले ताली बजाउन बाध्य भए। साथीहरू झन् जोड जोडले चिच्याउँदै भन्दै थिए, अब अर्को अर्को भनेर। तर यी सब कुराको मतलबै नगरी म स्टेजबाट ओर्लिएर साथीहरू भएको ठाउँमा गएँ। उनीहरू भन्दै थिए, यत्तिको ताली त अरू कसैकोमा आएको थिएन। मलाई थाहा थियो साथीहरू मेरो हौसला बढाउनलाई यो सबै भनिरहेका छन् भन्ने। कलेजको कार्यक्रम लगभग सकिने लागेको थियो। हामी सबै मिलेर बेन्च कुर्सीहरू थन्काउँदै थियौँ र साँझ पर्दा हामी सबै तिहारपछि भेट्ने बाचाका साथ छुट्टियौँ। कोठामा गएर खाना खाइन, उतै साथीहरू मिलेर खाएका थियौँ।
भोलिपल्ट घर फर्कने सोचले केही बेर सहरतिर भौतारिँदै थिएँ, तर अचानक पसले दाईसँग जम्काभेट भयो। मलाई देख्न साथ उनले भन्दै थिए, भाइ त आउनै छोड्नु भयो त त्यो दिनदेखि। मैले झुट बोल्दै भने, के गर्नु दाई, बिहान कलेज, दिउँसो काम, अहिले यसो फुर्सद निकालेर बाहिर निस्केको मात्र। लु बधाई छ भाइलाई भन्दै थाप मारे। म केही बोलिनँ। उनी आफैले भूमिकाको कुरा कोट्याउँदै बोले, ती नानी त आजकल अर्कै केटासँग हिँड्छिन् नि, थाहा छ? मैले उनको बारेमा त्यो दिनपछि मरे जिउँदोको पनि थाहा नभएको कुरा गरेँ। उनले हाँस्दै भने, यस्तै हो भाइ, केटीको जातको कुरो बुझ्नै गाह्रो छ। मेरो बिहे भएको 4 वर्ष भइसक्यो र त मैले आफ्नै बुढीलाई बुझेको छैन। दाईको यो कुरामा भने म मजाले हाँसेँ र दाईलाई दसैँको शुभकामना दिँदै भने, ल दाई, अब तिहारपछि भेटौँला, म भोलि घर जाँदैछु। त्यसपछि भने हामी छुट्टियौँ। म कोठामा फर्किएँ। भोलिपल्ट बिहानै आफ्नो झोला बोकेर बस पार्कतिर लम्किएँ। त्यहाँ घर फर्कने मान्छेहरूको यति भिड थियो कि नजिकैको मान्छे पनि चिन्न मुस्किल थियो। सिट पाउने आश नै थिएन। उठेरै भए पनि जाने सोचका साथमा बसमा चढेँ। बसमा चढेको केही बेरमा नै कसैले मलाई बोलाउँदै भन्यो, अरे विशाल। बसभित्रको भिड छिचोलेर कसले बोलायो त्यो ठम्म्याउन निकै मुस्किल भएको थियो मलाई। अरूलाई नै पो होला, नत्र त फेरि बोलाउनु पर्ने, यस्तै सोचेर फर्केर हेर्ने कष्ट गरिन। तर धेरै बेरपछि उसै गरी आवाज आयो, विशाल, ओ विशाल। आवाजसँगै म पछाडि फर्किएँ, तर कसैलाई देखिनँ। सोचेँ कोही चिनेको मान्छे नै हुनुपर्छ जो मलाई बोलाउँदै लुक्दैछ। बस आफ्नै तालमा हुइकिँदै थियो भने मन आफ्नै तालमा। बसले त गन्तव्य भेटाउनको लागि दौडिरहेको थियो भने मन यसै यसै टुङ्गिने कुनै ठाउँ नै थिएन। बस मुगलिन आइपुग्दा मान्छेको चाप केही कम भइसकेको थियो। मैले आफूलाई बोलाउने को होला त्यता चिहाउन थालेँ, तर बसमा कुनै परिचित अनुहार देखिनँ। तर एउटै कलेजमा पढ्ने एउटी केटी थिइन् जसको नाम मलाई नै थाहा थिएन। उनले बोलाइन् होला भनेर सोच्नु पनि कसरी, किनकि उनको र मेरो योभन्दा पहिले न भेट भएको थियो न त कुराकानी नै। त्यसैले चुपचाप डन्डी समाउँदै उभिरहेँ। बसमा परिचित कोही नभए पनि मलाई बोलाउने त्यो आवाज भने रोकिएन। म आवाजसँगै हतारिँदै पछाडि फर्किएँ। उनै सँगै कलेज पढ्ने युवतीले मुस्कुराउँदै हात हल्लाउँदै थिइन्। मैले पनि आफ्ना ओठ तन्काउँदै मुस्कुराएँ। उनले हातको इसाराले उतै बोलाउँदै थिइन्, तर सबैले हेरिरहेको हुनाले मलाई अप्ठ्यारो लागिरहेको थियो। तर उनले बारम्बार बोलाउन थालेपछि भने म जान बाध्य भएँ र उनीसँगैको सिटमा गएर बसेँ। उनको र मेरो आजै कुराकानी भएको भए तापनि एकदम खुलेर कुरा गर्दै थिइन्। हामी त एकैतिरको पो रहेछौँ त विशाल, आजसम्म थाहा नै भएन है। अनि हिजो तिमीले गाएको गीत र सुनाएको मुक्तक मलाई एकदम दामी लाग्यो। उनी कुरा गर्न पनि खप्पिस रहेछिन् भन्ने कुरा उनले गरेका कुराबाटै प्रष्ट हुन्थ्यो। उनी मलाई फुरुङ्ग पार्ने तरिकाले कुरा गर्दै थिइन् भने म भने भलाद्मी पाराले मुसु मुसु हाँस्दै थिएँ। जे होस्, उनको यसरी आफ्नै सोचेर बोल्ने बानीले मलाई उनीतिर आकर्षित गरेको थियो। हावाको झोकाले उडाएर ल्याएको उनको कपाल र सलले मलाई बेला बेलामा स्पर्श गरिरहेका थिए। त्यो स्पर्शसँगै म उनको कुरामा डुब्न थालेको थिएँ। आजसम्म मैले कहिल्यै भूमिका बाहेक अरूको बारेमा यस्तो सोचेकै थिइनँ, जुन कुरा आजको यात्रामा केही छिनमै सोच्न विवश भएको थिएँ म, त्यही पनि त्यति परिचित नभएकी युवतीको बारेमा। उनको साथ अनि उनका मिठा बातले गर्दा लामो यात्रा पनि छोटो लाग्न थालिसकेको थियो। पोखरा आइपुगिसकेपछि भने हामी छुट्टिनु पर्ने थियो। उनी त्यही ठाउँकी थिइन् भने म त्यहाँबाट अर्को बस चढेर गाउँको यात्रामा निस्कनु पर्थ्यो। झर्ने बेलामा उनले आफ्नो मोबाइल नम्बर मेरो हातमा टिप्दिँदै भनिन्, घर पुगेपछि फोन गर्नु ल, म तिम्रो फोनको प्रतीक्षामा हुनेछु। यति भनेर उनले हात हल्लाउँदै मेरो नजरबाट ओझेल परिन्। दसैँमा केही नकिन्ने सोचका साथ अगाडि बढेकोमा आज उनको फोन नम्बर पाएसँगै मोबाइल किन्ने रहर मनमा एकाएक उत्पन्न भयो र नजिकैको पसलमा गएर सानो सस्तो मोबाइल किने। सिम कार्डको लागि नागरिकता थिएन साथमा।
त्यसैले मोबाइलको खोरो मात्रै भए पनि बोकेर अर्को बसमा चढेँ। संयोग पनि कस्तो, अघि अपरिचित उनको साथ अनि अहिले सानैदेखि परिचित भूमिकालाई पनि बसमा देख्दा अचम्म लागिरहेको थियो। उनलाई त्यहाँ देख्ने बित्तिकै मैले पहिला चारैतिर नजर घुमाएँ, सन्तोष पो छ कि भनेर, तर उसलाई कतै देख्न सकिनँ। म भूमिकाको सिटभन्दा धेरै पछाडिको सिटमा गएर बसेँ, जहाँ उनले र मैले कुरा गर्न कुनै सम्भव नै थिएन। तर उनी उठेर सिधै म बसेको सिटनिर आइन्। सिधै म बसेको ठाउँ नजिकै आएर बस्दै भनिन्, बोल्न नै कति गाह्रो। मैले कुनै जवाफ दिइनँ। त्यसपछि उनी फेरि बोल्न थालिन्, विशाल, मैले तिमीलाई सुधार्न कति कोसिस गरेँ, तर अह सकिनँ। म तिमीलाई माया गर्छु भनेर भन्न नसक्नुको कारण पनि यही थियो कि तिम्रो बानी सुध्रियोस्, तर मैले जति गरे पनि केही फरक आएन तिमीमा। साँच्चै विशाल, तिमी कति कठोर छौ है। मलाई माया गर्छु भनेर त भन्यौ, तर मेरो मनलाई बुझ्ने कोसिस कहिल्यै गरेनौ। म पनि धेरै माया गर्छु विशाल तिमीलाई, तिमी बिना बाँच्न सक्दिनँ म। भूमिकाको यस्तो कुरा सुन्दा मलाई रुनु नहाँस्नु भयो, तर केही नबोली सोचिरहेँ। उनी फेरि यस्तै कुरा गर्दै थिइन्। तब मात्र मैले आफ्नो मुख खोल्दै भने, प्यारी, हर कुराको निश्चित समय हुन्छ, जुन समयभित्र त्यो टिकाउ हुन्छ, तर जब समय नै सकिएपछि त्यसको कुनै अर्थ हुँदैन। हो, म पनि तिमीलाई माया गर्थेँ, धेरै माया, आफूलाई भन्दा पनि धेरै माया, तर तिमीले त्यति बेला मेरो मायालाई माया नै ठानिनौ र वास्तै गरिनौ। उल्टै मलाई नाना थरी कुरा गरेर मेरो अगाडि सन्तोषको तारिफ गरेर चलाउन थाल्यौ। त्यसपछि म भित्र रहेको तिम्रो तस्बिर बिस्तारै मेटिँदै गयो, धमिलिँदै गयो र माया पनि दिनानुदिन कम हुँदै गयो। मैले त तिम्रो बारेमा त्यो दिनपछि केही सोच्न पनि छोडिसकेको थिएँ। म त आज पनि तिमीसँग भेट नहोस् भन्ने चाहेको थिएँ, तर मेरो चाहनालाई भाग्यले पछारिदियो र हाम्रो भेट भयो। मैले यसो भनिरहँदा उनका आँखामा आँसु टिलपिलाइसकेका थिए, त्यसैले रुन्चे स्वरमा भन्दै थिइन्, विशाल, मैले तिमीसँग जे जस्तो व्यवहार गरेँ त्यो सब तिम्रै लागि गरेँ, तिमीलाई नै सुधार्नको लागि गरेँ। यति भनेर पछ्यौराको फुर्काले आँसु पुछ्न थालिन्। मैले उनलाई दोधारमा राख्न चाहिनँ, त्यसैले भने, भूमिका, यदि कसैले माया नपाएर तडपिएको छ भने उसलाई माया दिएर हो सुधार्ने। झन् तडपिएको मनलाई तडपाउनेले सुधार्न होइन, बिगार्न खोजेको हुन्छ। तैपनि अब मेरो मनमा अरू कसैले राज गरिसकेको छ भूमिका। तिम्रो लागि म कहिले योग्य र लायकको थिइनँ र आज पनि छैन। तिम्रो लागि सन्तोष नै ठिक छ। मैले यति भन्दा नभन्दै म झर्ने ठाउँ आइसकेको थियो, वा भनौँ हामी छुट्टिने दोबाटो आइसकेको थियो। उनी अरू के के भन्न खोज्दै थिइन्, तर मैले उनको कुरा सुन्दै नसुनी बसबाट ओर्लिएर बिदाईको हात हल्लाउँदै बिदा गरेँ। यसरी दुइटैले एकअर्कालाई चाहँदा चाहँदै पनि आफ्नो घमण्ड र हटको कारणले अन्त्यमा छुट्टिनु पर्यो। तर यो अघोषित सम्बन्धको अन्त्यसँगै एउटा नयाँ सम्बन्धको सुरुवात हुँदैछ र मलाई विश्वास छ त्यो सम्बन्धले एउटा निकै सुन्दर भविष्य दिनेछ, जुन भविष्यको कथा अझै रोचक र प्रेमिल हुनेछ।